नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज छलफल गर्दैछौँ पुर्व न्यायाधीश बलराम केसीसँग। सरकार गठन भएको 14-15 दिन भयो। यो बीचमा सरकारका सुरुवाती कामलाई कसरी मूल्याङ्कन गर्ने, के बिहानीको सङ्केतले कस्तो किसिमको सङ्केत गर्दैछ त, सरकारले गर्नै पर्ने कामहरू के के छन्, गर्नै नहुने काम के के हुन् त, यो सुरुवातले कस्तो सङ्केत गर्दैछ त? आज हामी यो सरकार गठन भएको यो सुरुवाती क्षणमा विशेष केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
म सबैको प्रारम्भमा चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जसरी गिरफ्तार गर्यो, अहिले हाजिरी जमानामा छोडेको छ। यो सँगै अब यो के हुन्छ यो मुद्दा भन्ने पनि विभिन्न कोणबाट चाहिँ व्याख्या हुन थालेको छ। यो मुद्दा अब डिसमिस भएको हो कि कुनै कोणबाट फेरि अनुसन्धान हुन सक्छ?
डिसमिस भएको होइन। यो मुद्दा के हो भनेदेखि त्यो बन्दीप्रति हेबियस कर्पस भने मतलब के भने त्यो थुनेको मान्छेले मेरो अगाडि ल्याऊ भनेर भन्ने हो। अनि उहाँ बिरामी थिए, त्यसले गर्दा जान सकेनन्। कोर्टले के गरिदियो भनेदेखि यो कानुन थुना चाहिँ नि गैर कानुनी भनेन, कानुन नै भन्यो। किनभनेदेखि कुनै पनि मान्छे संविधानमाथि छैन। त्यसले गर्दा जाहेरी दरखास्त परेपछि त्यो हाम्रो गौरी कार्की आयोगको प्रति पनि जाहेरी दरखास्त सरक हो। त्यो परेपछि अनुसन्धानलाई चाहिँ नि अदालतको अनुमति लिएर थुनामा राख्न पाइन्छ, सकिन्छ। सुप्रिम कोर्टले जाँच्यो, जाँच्दा के भने तपाईँहरू त यहाँ आउनुभयो, थुना गैर कानुनी भन्नुभयो, गैर कानुनी होइन भनेर अदालतले भनेको थियो। अदालतले के भन्यो भने अब यिनीहरूलाई थुना आवश्यकता भएन, यिनीहरू भाग्ने मान्छे होइनन्, त्यसले गर्दा जे अनुसन्धान गर्छ तपाईँहरू अधिकार छ गर, प्रहरीहरू गरे हुन्छ, तर अब चाहिँ थुनु पर्दैन, किन तिमीले बयान लिइसक्यौ, अब तिमीले सङ्कलन गर्ने सबुत जे छ त्यो सङ्कलन गर, तर यिनीहरूलाई थुनामा राख्नु पर्दैन, अब थुना चाहिँ मुक्त गर्दै हुन्छ, तिम्रो अनुसन्धान गर्ने काम चाहिँ म डिस्टर्ब गर्दिनँ, म बाधा दिन्न भनेर भने हो त्यो। अब केस टुङ्गेको होइन, अब सुरु हुन्छ।
यो 13 दिन हिरासतमा राखेपछि अहिले तथ्य र प्रमाण पुगेन भनेर प्रहरीले भन्यो भन्ने विषय बाहिर आयो। यो जसरी यसबाट चाहिँ प्रहरीको एउटा विश्वसनीयता र स्वायत्ततामा कस्तो प्रश्न उठ्न सक्छ?
यस्तो हुन्छ, त्यो अहिले अलिक प्रिमेचर हुन्छ, किनभने यो त अलिकति यसले हेडलाइन न्युज पायो कि यस्तो मुद्दा त 75 77 जिल्लाको जाहेरी दरखास्त परिरहेको हुन्छ, किटानी परिरहेको हुन्छ, अनुसन्धान भइरहेको हुन्छ। कानुनले के भन्छ भने अनुसन्धान गर्दाखेरि अपराधी देखियो, अपराध गरेको देखियो भने त्यही अनुसार चाहिँ नि मुद्दा चलाउने, अपराध गरेको देखिएन भने चाहिँ हाजिरीमा छोड्ने अथवा साधारण तारिकमा छोड्ने भनेर त भनेकै हो। त्यो पक्रिँदैमा दरखास्त पर्दैमा कोही पनि मान्छे दोषी हुँदैन। प्रमाण सङ्कलन गरेपछि के छ त्यो मात्रै हो। हामी यहाँ मात्र होइन कि अमेरिका जस्तो, बेलायत जस्तो, इन्डिया जस्तो ठाउँमा जहाँ चाहिँ नि त्यो हाइटेक अनुसन्धानमा हाइटेक गरिन्छ, त्यो ठाउँमा पनि के हुन्छ भनेदेखि त्यो कतिपय केसहरू अनसल्भ केसहरू हुन्छन्, त्यसै पेन्डिङ राखिरहेका हुन्छन्। कतिपय केस भनेदेखि यसलाई गिल्टी भनेर चार्ज गर्नु प्रमाण रहेनछ, हामी यसलाई गिल्टीको चार्ज गर्दैनौँ, हामी यसलाई छोडिदिन्छौँ भनेर भनिरहेकै हुन्छ। त्यस्ता यहाँ मात्र अलिकति हाई प्रोफाइल त्यो केस बन्न गयो। यसलाई हाम्रो के भने क्रिमिनल जस्टिस सिस्टममा यसलाई नर्मल रूपमा लिनुपर्छ, म त्यसरी लिन्छु यसलाई।
अब जस्तो केपी शर्मा ओलीले पनि यो फौजदारी अभियोगमा 13 दिनसम्म हिरासतमा गैर कानुनी नियन्त्रणमा राखेर पनि मुद्दा चलाउने आधार प्रमाण नपुगेपछि अन्ततः म रिहाई भएको छु भनेर उहाँले स्टाटस लेख्नुभएको छ फेसबुकमा। यो उहाँको त्यो फेसबुकको स्टाटसबाट उहाँ चाहिँ जुन उहाँलाई राजनीतिक प्रतिशोध भयो भन्ने छ, तपाईँले यो मुद्दालाई चाहिँ कसरी हेर्नुभएको थियो? राजनीतिक प्रतिशोध हो या चाहिँ यो न्यायको सुरुवात हो पनि भनेर बाहिर चर्चा पनि भएको थियो नि त, के हो यो?
न्यायको सुरुवात भन्छु म, प्रतिशोध होइन। प्रतिशोध होइन भनेको कुरो किन भनेदेखि त्यो हाम्रो न्यायिक हिरासतमा कहिले पनि प्रतिशोध हुँदैन। अर्को के भन्छ, न्यायिक हिरासतलाई पनि सर्वोच्चले टेस्ट गर्यो, त्यसले गर्दा हुँदैन। अर्को के भन्छ, त्यो 79 जना मान्छे मारिएको त हो, अब अरबौँ रुपियाँ आगजनी भएको पनि हो, त्यसपछि के भने 79 जनाको युवाको बाबामा टुक्रो भएको पनि हुन्, त्यही अन्तर्गत कार्य गठन भएको पनि हो, यसलाई अनि इन्टरनेसनल पनि भएको हो। नेपालको एनएचआरसी मानवाधिकार आयोगले छानबिन गरेको पनि हो, त्यो आयोगले पनि गृहमन्त्री र उसलाई चाहिँ आफ्नो कर्तव्य पालना नगरेको भनेर दोष देखाएको पनि हो। यी सबै कुरोले गर्दाखेरि फेरि गौरव कार्कीको त्यो जुन भ्यालिडिटी छ नि त्यसमा सर्वोच्चमा रिट पर्दाखेरि कार्कीले अध्यक्षता गर्न सक्छ पनि भनेकै पनि हो। अर्को के भन्छ, त्यो आयोगले गर्ने काम ठिकै छ भनेको पनि हो। आयोगले गरेको रिपोर्ट ठिक छ भने होइन सर्वोच्चले, कारण उसलाई अधिकार छ, उसले प्रतिवेदन दिन सक्छ भनेको। त्यो प्रतिवेदन दिएकोमा अब अहिले छानबिन गर्दाखेरि यो अहिले त मुद्दा त अहिलेसम्म पुगेको छैन। अब प्रपर छानबिन गर्ने निकाय भनेको हाम्रो कानुनी चाहिँ प्रहरी हो। प्रहरीले आफ्नो छानबिन गरिसकेपछि सरकारी वकिललाई बुझाउने हो। सरकारी वकिलले अब कुन लगाउने लगाउने नलगाउने हेर्ने काम उसको हो, त्यो तहमा पुग्न बाँकी नै छ।
अनि प्रहरीले पनि अनुसन्धानका चाहिँ पाटा बाँकी छन् भनेको छ। भनेको मतलब यो अहिले चाहिँ उहाँहरूलाई हाजिरी जमानामा रिहा गर्नु भनेको यो मुद्दा टुङ्गेको होइन, यसको अनुसन्धानका पाटा छन्।
प्रोसेसै हो, ठुङ्गेन, प्रोसेसै यही हो। अब जो मान्छे सरकारवाला मान्छेले के भने मलाई यसरी थुन्यो, प्रतिशोध भयो, फेरि त्यसमा जो व्यक्तिले अहिले त्यो भनेर चाहिँ ऊ व्यक्ति त मलाई विश्वासै लाग्दैन कुराहरू है, ज्यादै बोलीले नै के बोले भने थाहा हुँदैन। त्यस कारण यो त उसको पार्ट भयो।
योभन्दा नि के भने अहिलेको स्टेटको पार्ट हेर्दाखेरि, अहिलेको सरकार अन्तर्गतको पुलिसको पार्ट र एटर्नी जनरलको पार्ट हेर्दाखेरि नि त्यो ठाउँमा पुगेकै छैन। उनीहरू त के भन्छन्, हाम्रो त्यो रामायणको कथा हेरौँ न, राम घाइते भइसकेपछि अनि त्यहाँबाट त्यो बुटी चिन्न सकेन हनुमानले, पहाडै बोकेर ल्याइदिएको थियो नि, त्यही स्टेजमा छ। राम बिरामी भइरहेछन्, बचाउनै पर्यो, त्यो बुटी खोज्ने काम त हनुमानको थियो, त्यस्तै प्रहरीले प्रमाण खोज्ने हो। उसले प्रमाण खोज्दा नि पाएन भने ऊ आफैले भन्न सक्छ, हामीले यसमा प्रमाण पाएनौँ, त्यस कारण हामी चाहिँ मुद्दा चलाउँदैनौँ भनेर सरकारको एटर्नी जनरलमा राय पठाउन सक्छ। अनि सरकारको ए ठिक रहेछ भनेर भन्न सक्छ, अथवा थप अनुसन्धान गरेर भन्न सक्छ, अथवा त्यसपछि एटर्नी जनरलमा जान्छ, उसले पनि त्यो फाइल हेरिसकेपछि हो यो त अनुसन्धान र प्रमाण भेटेको रहेनछ, त्यस कारण सिम्पली because Karki आयोगले प्रतिवेदन दिएको आधारमा मात्रै हामी 180 फौजदारी अपराधको 180 मुद्दा चलाउन सक्दैन, उसले त्यति बेला भन्छ। अहिले त्यो स्टेजमा पुगेको छैन।
जस्तो यो उहाँलाई चाहिँ हाजिर जमानामा छोडेपछि अहिले यो राजनीतिक बार्गेनिङ गर्ने पोइन्ट काहीँ न काहीँ बन्न सक्छ कि?
अब यो देशको कल्चरै हरेक कुरा राजनीति गर्ने हो नि। त्यो जुन आयोगको प्रति आयोगलाई नै राजनीतिकरण गरियो, आयोगको प्रतिनिधिलाई राजनीतिकरण गरियो, मानव अधिकार आयोग मात्रै गर्न बाँकी छ। यो त नेपालको कल्चर हो, त्यही भएर त्यो देश बिग्रेको नि। वास्तवमा के भन्छ यो हरेक देशमा मुद्दा डेभलपमेन्टमा हाम्रो जस्तो संसदीय व्यवस्थाको ठाउँमा जुन ठाउँमा क्रिमिनल केस पर्छ त्यो अवस्थामा पोलिटिकलाइज गरिँदैन। त्यो पिएम अथवा राष्ट्रपति सबमिट गर्छ, उसले गएर त्यो अथोरिटी गरेर स्टेटमेन्ट दिन्छ, उसले रेकर्ड गर्छ सबै, ऊ विरुद्धको प्रमाणलाई ओपन हुन्छ, उसले भाग्दैन भन्छ, भाग्दैन हो, त्यसपछि दोष दिँदैन उसले, मलाई यसरी राजनीतिक प्रतिशोध गर्यो भन्दैन, प्रतिशोध रिभेन्जको त नामै लिँदैनन्। अनि त्यसपछि के भने त्यो स्टेटले नै इनोसेन्ट छ भने मुद्दा चलाउँदैन, दोषी छ भने मुद्दा चलाउँछ, कोर्टमा पेस गर्छ, कोर्टमा पेस गरेपछि त्यसले आफ्नो बयान दिन्छ, अनि सबै कुरो आफ्नो वकिल पेस गर्छ, एटर्नीसँग सल्लाह गर्छ, एटर्नीलाई बहस गराउँछ, अनि त्यसपछि कोर्टले डिसिसन गर्छ। गिल्टी भन्यो भने उसले त्यो स्वीकार गर्छ, जेल जान्छ। गिल्टी भन्यो भने उसले अरू केही पनि काम गर्दैन। अहिले हामी इक्जाम्पल हेरौँ न, हाम्रो फ्रान्स जस्तो डेभलप कन्ट्रिजको राष्ट्रपति करप्सन केसमा जेल गएर थुनामा परिरहेका छन्, त्यहाँ यस्तो रिभेन्ज भनिँदैन। यही देश हो जसमा आफूले मुद्दा चलाएर इनोसेन्टमा चाहिँ थुन्यो भने त्यो कानुनी बमोजिम काम गरेको, आफूलाई त्यो पऱ्यो भने रिभेन्ज भने यो देशको कल्चर हो, त्यसो भएर त्यो पोलिटिक्स बिग्रेको नि।
जस्तो यो केसमा दुईवटा कुरा आउँथ्यो नि, एउटा हिजो सहकारीका विषयमा रवि लामिछानेलाई प्रतिशोध भयो भनेर राजसपाले पनि हस्ताक्षर अभियान गर्यो, आन्दोलन गर्यो, देशैभरि आन्दोलन भयो। अहिले फेरि चाहिँ केपी शर्मा ओलीलाई हिरासतमा राख्दाखेरि त्यहाँ पनि एमाले प्रतिशोध भयो भनेर आन्दोलन गर्यो होइन। त्यहाँ त्यो विषय, यो दुईवटा विषयलाई चाहिँ कसरी हेर्ने? दुईटै विषय राजनीतिक प्रतिशोध हो कि होइन, या कुनलाई कसरी हेर्ने त?
यो दुइटालाई कता कता मिल्छ, कता कता मिल्दैन। किनभने एउटा त्यो हुन त एउटा पहिलोले गल्ती गर्यो फेरि अर्कोले गल्ती गर्न पाइन्छ भन्ने मेरो भनाइ त्यो होइन। स्टेटले, राज्यले, सरकारले एउटा गल्ती गरे अर्को दोहोऱ्याउन पाइँदैन, त्यो डिफेन्स हुन सक्दैन, राज्यले त्यसो गर्न पाइँदैन। तर के भनेदेखि यहाँ के देख्यो भनेदेखि हाम्रो ओलीजी प्रधानमन्त्री हुँदाखेरि के के भयो त्यहाँ, लामिछानेलाई पहिला कति तारिफ गर्थे, पछि कसरी चाहिँ मुद्दामाथि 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 मुद्दामाथि, त्यसपछि सम्पत्ति सुदृढीकरण र राज्यविरुद्ध अपराध पनि त्यहाँ चलाइयो। अनि यो कहिलेकाहीँ रिटालिएट, कहिलेकाहीँ त यो फेरि पाप धुरीबाट कराउनु जस्तो हुनसक्दो हो। अनि अर्को फेरि के भने हाम्रो त्यो तिन कुनो घटना छ नि, त्यो धवल शमशेर राणा र हाम्रो त्यो जर्नलिस्ट चाहिँ यसलाई कसरी त्यो हतकडी लगाएर त्यो नाच गर्यो। किनभने तिमी जुलुसमा गएर राजाको पक्षमा लाग्यो भने तिमीले यो हात तर्साएको हो नि त्यो। त्यसको अहिले पनि वास्तवमा कता कता त्यो मिल्न सक्छ त्यो। अब रवि लामिछाने तिनवटा मुद्दा छ उसलाई, त्यो सुदृढीकरण र अर्को त्यो राज्यविरुद्ध म त पहिला नै भनिरहेको छु यो मुद्दा लाग्ने होइन भनिरहेको छु। अर्को पनि त्यो लामिछानेको त्यो सहकारीको छ नि, त्यसमा चाहिँ नि त्यो फाइल नहेरिकन भन्न नसकिने अवस्था मैले पहिला त्यही भनेको थिएँ, अहिले म त्यो दोहोऱ्याउँ।
भनेको तपाईँले अगाडि भनेको चाहिँ जसरी रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो केपी ओली सरकारले, त्यति बेलाको चाहिँ त्यही प्रतिशोधको जुन ब्याकफायर भनौँ या जे रोपियो त्यही फल्यो,
हो, त्यही फल्यो हो। यहाँ एउटा कुरो क्लियर हो, म के भने नि अहिलेको सरकार अथवा राजसभाको प्रवक्ता पनि होइन, प्रतिनिधि पनि होइन, वक्ता पनि होइन, त्यो म साधारण क्या साधारण म उनको समर्थक हुँ।
जे हो त्यो भन्ने हो। ठिक छ।
किन अरू दुईवटाबाट म वाक्क भएको थिएँ, यिनीहरूले देश खत्तम पारे भन्थेँ, लेखेकै थिएँ, यी दुईवटाले चलाउनु दियो भने त देश त ध्वस्त पार्छन् लेखेकै थिएँ, जसैको चाँडो संसद बिगार्ने चुनाव जाने भनेर लेखेर बोलेकै थिएँ। त्यो मानेमा मैले के भन्छ अहिलेको सरकारको बारेमा प्रतिनिधि भएर प्रवक्ता भएर भनेको होइन, एउटा जस्तो एज you नागरिक भएर यिनीहरूको अहिले हेरेको के भने अहिले हाम्रो लामिछानेलाई कसरी लाग्यो भने नि त्यो राति 6 बजे त्यो अड्डासार गरियो क्या, राति 6 बजे पनि गर्नुपर्छ कहीँ, उसको राति निन्द्रा उसको अधिकार राति 12 बजे।
राति 12 बजे।
अनि यो त अति त्यो कराएको हो, त्यो प्रतिशोध गरेर लागेको देखेकै थियो नि। त्यसले गर्दा अब त्यो दोहोरिनु त हुँदैन, एउटाले अर्कोले गर्न पाइँदैन त्यो चाहिँ नि। म फेरि क्लियर गर्छु।
अनि अहिले चाहिँ तत्काल केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने अवस्था थिएन, तर पक्राउ गर्यो, प्रतिशोध साधियो भनेर। अब केपी शर्मा ओलीले त भर्खरै फेसबुकमा स्ट्याटस लेखिहाल्नुभयो, अब कार्यकर्ताहरूले नै आन्दोलन गर्नुभयो, त्यहाँ चाहिँ प्रतिशोध थियो कि थिएन या तत्काल पक्राउ गर्नुपर्ने अवस्था थियो कि थिएन?
अब होइन, कार्की आयोगको प्रतिवेदनको भ्यालिडिटीको टेस्ट अहिले गर्ने बेला भएकै छैन। त्यो त एउटा FIR, first information report of the जाहेरी दरखास्त मात्रै हो। त्यो जाहेरी दरखास्त सरकारले के गर्यो भने हामीलाई नेपालमा रोग आयोग गठन गर्ने कारण नगर्ने रोग थियो, हामी त्यो रोग किन सार्ने भनेर ठान्यो होला बालेन्द्र सरकारले, त्यो ठान्यो होला भन्छु म, उसको प्रतिनिधि प्रवक्ता होइन म, होला। अनि उसले हामी पठाइदिउँ नि त, यो पनि हामीभन्दा अगाडिको सरकारले गठन गरेको हो, त्यति बेला तटस्थ सरकार निष्पक्ष थियो, उसले गठन गर्यो, रिपोर्ट उसलाई दियो, उसले पढ्यो, हामीमा त्यो आइलाग्यो, उसले हामी सुरु नै यसबाट गरौँ त पठाइदिएको होला भन्छु म। त्यो पठाएकोमा यसलाई स्क्यान्डलाइज गर्नु त आवश्यकतै थिएन। अब यहाँ के गरिदिए, त्यो ओलीजी त सुरुमै भन्दै थिए नि, पतन हुने बित्तिकै मेरो विरुद्ध लाग्न सक्छन् भन्दै थिए, के को लाग्ने? अब प्रतिवेदन 79 उनीहरूको पालामा मरेको, कार्की आयोग गठन गर्नै पऱ्यो, गरेकै हो, दिएको प्रतिवेदन हो। अब त्यो मुद्दा चलाउन बाँकी चल्छ चल्दैन नै पहिला थाहा छैन, त्यो पुलिस र वकिलको हातमा छ। त्यो चल्यो भने किन ओलीजीलाई बोलाउनु भने उन्मुक्ति त होइन।
किन पहिले सुरुदेखि नै आयोग बनेदेखि नै उहाँले चाहिँ आयोगका आयुक्त नै भनौँ, आयोगका चाहिँ अध्यक्ष नै पहिला सुरुवातीदेखि नै हाम्रो विपक्षमा हुनुहुन्छ, त्यो भएर चाहिँ हामी मान्दैनौँ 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 भन्नुभयो उहाँहरूले, बयान दिन जानुभयो भनेको सुरुवातमै थाहा थियो उहाँहरूलाई।
यस्तो क्या, हाम्रो सिंहदरबारमा जहिले पनि right man in the right place पर्नुपर्छ भनेको right police must be there भनेको क्या। त्यहाँ हामीसँग wrong man in the right place बसेको गणतन्त्र आइसकेपछि सिंहदरबारको हट सिट कार्यकारी अधिकार सम्पन्न हो, उसैबाट कार्यकारी अधिकार सुरु हुन्छ, उसले अरूलाई डेलिगेट गर्छ। त्यहाँ जहिले पनि के भने राइट मेच्योर्ड क्लिन मान्छे हुनुपर्छ क्या। हाम्रो जहिले पनि त्यहाँ के भने रङ मान्छे त्यहाँ बस्न गए, इमेच्योर्ड मान्छे बस्न गए, देश बनाउन होइन, पर्सनल फाइदाको लागि त्यहाँ बन्न गए। त्यसले गर्दा अनि त्यहाँबाट जेनजी आन्दोलन भएको नि। त्यो ठाउँमा यदि के अरे हाम्रो सिङ्गापुरको ली क्वान you, मलेसियाको महाथिर जस्तो त्यो ठाउँमा बसिदिएको भए यो देश धेरै माथि पुग्थ्यो, यस्तो फोहोरी राजनीति बन्दैन थियो।
भनेको सिंहदरबार पनि जल्दैन थियो,
जसलाई भने सिंहदरबारको हट सिट, सिंहदरबारको प्रधानमन्त्री
त्यो हर्सिटलाई पनि त त्यस्तै पात्र बस्ने भयो भने सिम्बोलिक भएर जलाइयो भन्ने नि छ नि।
त्यो रिस जलाउन हुँदैन थियो, त्यो रिस पोखेको हो, त्यो रिस पोखेको थियो।
त्यो रिसै पोखियो भन्ने छ कि सिंहदरबार जलाउनु हुँदैन थियो, तर त्यो गलत छ, तर सिम्बोलिक ढङ्गले त्यस्ता पात्र बसे भनेर जलाइयो भन्ने नि भयो नि।
किनभने के हुँदैन थियो, बिल्कुल हुँदैन थियो। हो हो बस त्यहाँ यस्तो क्या, राइट म्यान त्यहाँ बसेन। यत्रो बलिदान दिएर हाम्रो कति हाम्रो गणतन्त्र आयो, त्यत्रो पुरानो राजतन्त्र, जुन राजतन्त्र यो देश त अति आवश्यक थियो, म राजतन्त्र वकालत गर्छु जहिले पनि, त्यस्तो मान्छेलाई हटाइयो हामीले। अब यहाँ तिमी आएर बसेर तिमीले के गर्न सक्यौ त? खालि तिमी उसलाई रिप्लेस गर्ने, आफू केही नगर्ने भनेर त्यो मैले भने wrong man in the right place हो क्या त्यो सिंहदरबारको मन्त्री परिषदको सचिवालयमा। त्यहाँ पोलिसी बनाउने भिजन भएको मान्छे नै परेन, करप्सनलाई कन्ट्रोल गर्ने, करप्सनलाई कारवाही गर्ने, देश मेरो भन्ने, देश विकास गर्ने मान्छे नै परेन। मुखले बडो भाषण गरे, त्यो कारणको रिफ्लेक्सन अहिले भइरहेको, नत्र जेनजीको आवश्यकता नै हुँदैन थियो होला। यदि अहिले दुईवटा कङ्ग्रेस एमाले छ नि, तिनीहरू अमेरिकाको रिपब्लिकन र डेमोक्रेटिक पार्टीको रोल खेलिदिएको भए, बेलायतको कन्जर्भेटिभ र हाम्रो लेबर पार्टीको रोल खेलिदिएको भए यो सायद यो जन्मिँदैन थिए। यिनीहरूले के गरे, मिसयुज गरे, त्यो दुईवटा दलकै बदनाम गरे। मैले पनि जहिले पनि खास गरी गणतन्त्र आएपछि wrong person, wrong man in the right place सिंहदरबारमा पर्न गए। त्यसले गर्दा भ्रष्टाचार एकदम स्काई हाई हुन गयो, हाम्रो व्यथिति स्काई हाई भयो। त्यो कारणले गर्दाखेरि त्यो त्यसै 76जना मारिएको र त्यसै त्यो जेनजीले आन्दोलन गरेको होइन नि।
पक्कै पनि। अब यो यतापट्टि यो सरकारका कामकाज हो। सरकार बनेको यो 15 दिनका बिचमा नै सरकारले केही सुशासनका क्षेत्रमा केही कदम चालेको छ र केही भ्रष्टाचारका फाइल पनि खोल्ने क्रममा छन्। त्यो हिसाबले गर्दा फर्स्ट इम्प्रेसनमा केही साङ्केतिक ढङ्गले राम्रा सङ्केतहरू पनि देखेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सरकारको निर्माण, मन्त्रीमण्डलको गठन र पछिल्लो सरकारका चाहिँ केही काम कारबाहीलाई प्रारम्भमा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, एकदम राइट क्वेसन। हेर्नुहोस्, किनभने त्यहाँ दुईटाको यस्तो छाया छ, बालेन्द्र शाह माइनस रासपाको एउटा अवस्था त्यहाँ केही नहोला जस्तो, फेरि रासपा माइनस बालेन्द्र शाहको पनि फेरि अर्को त्यो यस्तो छ क्या। किन रासपाले रवि लामिछानेजीले तपाईँहरू जस्तै जर्नलिस्ट, उसको कन्ट्रिब्युसनले त्यो रासपा भयो। बालेन्द्र शाहले के गर्नुभयो, मेयर हुँदाखेरि मानौँ मेयर चाहिँ एउटा नेपाल राज्य मानौँ, जसरी मान्ने हो भने जसरी काठमाडौँलाई उहाँले के मात्रै गर्नु भएन सुधार काम, त्यस्तै त्यहाँ दुईवटा कम्बिनेसन मिलेको छ क्या, त्यो त्यस्तो मिलेको छ है। तर के भनेदेखि दुईवटा पार्टीको म बारम्बार भन्ने गरेको त्यो म फेरि दोहोऱ्याउँछु, म प्रवक्ता अथवा उसको प्रतिनिधि बोले होइन, मेरो केही पनि सरकार छैन। म के भन्छु भने त्यो जुन अहिलेसम्म देखेको छ, अहिले त उहाँलाई के भने 100 दिनको हनिमुन पिरियड छ, उहाँहरूले भटाभट एट्र्याक्टिभ राम्रो पोलिसी डिसिसन गर्दै जानुभएको छ। त्यो पोलिसी अति आवश्यकता थियो। पहिलाको सरकारले त्यो गरेको भए त यो अवस्था आउँदैन थियो। पहिलाको सरकारमा त्यो पोलिसी डिसिसन गर्ने भिजनै थिएन, जानेकै थिएन क्या, जानेकै थिएन, सिकारु थिएन, खालि घमण्डी थियो, त्यो बाहेक अरू केही पनि थिएन। अब अहिले पोलिसी असाध्यै राम्रो छ, 100वटा कति गरिसके। तर मलाई कहाँ डर लाग्छ भने यहाँ मेच्योरिटी कम देखिएको छ, अलिक उत्ताउलोपन देखिएको छ, अलिक फास्ट देखिएको छ।
औताएको देखिएको छ। हामी गर्दै त्यो ब्रेक त चाहिन्छ नि, ब्रेक नभए त गाडी खत्तम हुन्छ नि त्यो। एकदम 1 2 3 त्यो 4 नम्बरको 5 नम्बरको त्यो गियरमा दौडायो भने त एक्सिडेन्ट पर्न सक्छ नि। त्यो रफ्तारमा जाँदाखेरि के भने के सोच्नु पऱ्यो उहाँहरूले नि, हामी हाइली पपुलर छौँ, हामी दुवैजनाको कम्बिनेसन छ, तर हामी गभर्नेन्स हाम्रो त्यति अनुभव छैन। हामीले मन्त्री परिषदमा चलाएर हामी ग्रासबाट आएको पनि होइन, हामीसँग एकाडेमिक ब्याकग्राउन्डहरू छन्, हामीलाई चाहिँ थ्योरिटिकल अनुभवहरू छ। तर नेपालको ठाउँमा हाम्रो ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसी हाइली पोलिटिसाइज छ, त्यसमा यिनीहरूबाट काम लिनुपर्छ। यसलाई हामीले चिडाएर यसलाई हामीले दुःख दिएर यसलाई हामीले वापस गरेर काम गर्न सक्दैनौँ। फेरि हामीले धेरै ठाउँमा हात हालेका छौँ, त्यस कारण त्यो हामीले हात हालेको सफलताको लागि ब्युरोक्रेसी चाहिन्छ, बजेट चाहिन्छ, सल्लाहकार चाहिन्छ, राम्रो मन्त्रीहरू चाहिन्छ, राम्रो एटर्नी चाहिन्छ भन्ने उनीहरूले सोचेको म देख्दिनँ क्या त्यो। अहिले के भने उहाँहरूको स्पिड चाहिँ अहिले तिम्रो 4 नम्बर गियरमा नकुद भन्छु म। बाटो खाली भए पनि बरु तिमी स्लो लेनबाट जाऊ, तिमी सेकेन्ड गियर थर्डमा जाऊ, जब तिमी अनि अलिक मेच्योरिटी पाउँछौ त्यसपछि 4 र 5मा जाऊ भन्ने मेरो सल्लाह हुन्छ। अब म साधारण उदाहरण दिउँ कस्तो भने अहिले अब हाम्रो उहाँले राम्रो काम गर्नु के भने पहिला 51 मन्त्री बनाउने यही दुईवटा गएका दलहरू हुन्, यी बेकारका दल थिए क्या यिनीहरू, बेकारका नेता थिए यिनीहरू, wrong man in the right place थिए यिनीहरू। त्यो कारणले गर्दा यो फल भोग्दैछन् यिनीहरू। त उहाँले के गर्नुभयो 18 त्यो अति राम्रो, तर अगाडि के विचार गर्नु पऱ्यो,
तपाईँले यही प्रश्न गर्न लागेको थिएँ मैले, जस्तो यो चाहिँ 25वटा जसम्म मन्त्रीमण्डल गठन गर्ने अधिकार छ संवैधानिक व्यवस्था, तर 18 जना मात्रै मन्त्रीमण्डल बनाउने भन्ने छ, त्यसमा पनि अहिले 15 जना, त्यसमा पनि आज एकजनालाई चाहिँ फिर्ता बनाउनु भएको छ, 14 जना छन्।
संविधानले दिन्छ।
यो मन्त्रीमण्डलले यो अहिलेको चाहिँ कन्डिसनमा काम गर्न सक्छ?
यो म त्यहाँ आउँदैछु, राइट क्वेसन। म त्यहाँ यसलाई अगाडि कन्टिन्यू गरौँ।
प्लिज।
पहिला के गरेँ, आफ्नो कार्यकर्तालाई मन्त्री बनाउन नि, हाँस कुखुरा मन्त्री, भैँसी पालन मन्त्री, माछा पालन मन्त्री, के भन्ला यो संसदीय व्यवस्था देश, यस्तो मन्त्री पनि कहीँ हुन्छ?
हो।
त्यही थियो नि, मत्स्य पालन मन्त्री, हाँस पालन मन्त्री, कुखुरा मन्त्री, खेलकुदमा पनि खेल्ने मन्त्री एउटा, कुद्ने मन्त्री एउटा बनाइदियो भने डर लाग्थ्यो मलाई त। यस्तो बदनाम गरे यो दुइटाले। अनि त्यसै त wrong man in the right place भयो क्या, जहिले पनि आज भइरहेछ। अब बालकृष्णजीको कुरा गरौँ। अब एउटा त्यो यति चाँडै मन्त्रीलाई स्याक गर्नु पऱ्यो भने त्यो त्यसले मेसेज राम्रो जाँदैन थियो। पहिला इन्डक्ट गर्दाखेरि नै विचार गर्नु पर्थ्यो, मेच्योर विचार गर्नु पर्थ्यो, कोठा छुट्याउँदाखेरि नै त्यहाँ एउटा भयो। अर्को के भने त्यो 18वटा मन्त्री गर्नु त एकदम अति राम्रो भयो, तर क्वेसन के छ भने संविधानले 25 मन्त्री दिँदा दिँदै नि राखेर काम भ्याउला कि नभ्याउला भन्ने क्वेसन छ। किनभने म अस्ति एउटा त हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री एउटा बोल्नुभएको थियो, तपाईँहरू कानुनको गल्ती देखाएर मका नआउनुहोस् भन्नुभएको थियो। त्यो उहाँको सच्याउनुपर्छ, त्यसबाट उहाँ गाइडेड हुनुहुन्न, त्यो भन्नु त उहाँ त असफल हुनुहुन्छ। किनभने ब्युरोक्रेसीले कहिले पनि त्यो कानुन नागेर काम गर्यो भने त ऊ त अख्तियारको पन्जामा जान्छ, उसले पेन्सन पाउँदैन, थुनामा बसेर भ्रष्टाचारको दागी लाग्छ उसले। उहाँले त के भन्नु पर्थ्यो, कानुनमा तपाईँलाई पुग्दैन भनेदेखि म कहाँ दौडेर आउनुहोस्, म तुरन्त के अध्यादेश जारी गरिदिन्छु, कि कानुन बनाइदिन्छु, के सम्म भनिदिनु पर्थ्यो। यसरी त्यो ब्युरोक्रेसी जसबाट काम लिनुपर्छ त्यो ब्युरोक्रेसीलाई अगाडि राखिदिएर म कहाँ नआउनुहोस् भने त कहाँ हुन्छ? त्यो त प्रत्येक दिन प्रधानमन्त्रीले सचिवहरूलाई भेटेर डायलग गर्नुपर्छ, उनीहरूको डिफिकल्टी काममा बाधा सबै बुझ्नुपर्छ, नोट गर्नुपर्छ, मुख्य सचिवलाई बोलाउनुपर्छ, उहाँहरूको डिफिकल्टी तपाईँ लेखिराख्नुहोस्, त्यसको कहाँ एमेन्ड गर्ने, तपाईँलाई ऐन चाहियो म अध्यादेश ल्याइदिन्छु, त्यो भन्नुपर्छ त। उहाँ यो कसले कुन कर्मचारीले काम गर्छ त्यसरी एउटा अगाडि राख्दैन। त्यसो यहाँनिर के भने उहाँको मेच्योरिटी इमेच्योरिटी देखियो। उहाँले त के भन्नुपर्छ, तपाईँ कर्मचारी तन्त्र, यसलाई के भने हाम्रो पोलिटिकल एक्जिक्युटिभ होइन कि ब्युरोक्रेसी, यसलाई पर्मानेन्ट एक्जिक्युटिभ भनिन्छ। तपाईँहरूको गार्जियन म, तपाईँहरूको राम्रो गर्दा प्रोटेक्सन म गर्छु, तपाईँहरूलाई म अख्तियारको पन्जामा दिन्न, म प्रोटेक्सन गर्छु। तर के भने तपाईँले मलाई धोका दिनुहुन्न, तपाईँले मलाई फिडब्याक दिनुपर्छ, भेट्नुहोस् न डिफिकल्टी पनि डाइरेक्ट मौका भेट्नुहोस्, आएर के कठिनाइ भएर काम गर्न सक्नुहुन्न त्यो मलाई जानकारी दिनुहोस् न, म तुरन्त बाधाबाट फुकाइदिन्छु। बाधाको फुकाएपछि तपाईँको फेरि पारा त्यही भने त म सहन्न नि भन्नुपर्नेमा
तर सर यहाँ चाहिँ ब्युरोक्रेसीले कानुनको चाहिँ एउटा आधार देखाएर नागरिकलाई दुःख दिने, अल्झाउने, घुमाउने यो परिपाटी राख्यो भनेर उहाँले सिधा रूपमा काम गर्नुहोस् भनेर निर्देशन दिएको हो कि?
यो यसमा त के भने यो हो भने त उहाँलाई स्वागत गर्नुपर्छ। एउटा छ नि त्यो भएको कानुनदेखि डराएर भएको कानुन काम गर्न सकिन्छ, बाटो खुलेको छ, त्योभन्दा उत्तम कानुन बन्नै सक्दैन। तर यस्तो सचिव र अरू कर्मचारी छन् जो के भने काम टारिराखेका छन्, पहिला बानी बिग्रेको छ, किनभने धेरै पोलिटिकलाइज थियो, दलको कुनै मान्छे नेताले समात्या गरेर त्यहाँ आएको हुनसक्छ, प्रमोसन पाएको हुनसक्छ, त्यस्तो मान्छेले अहिलेको सरकारलाई फेल गराउन कोसिस गर्न सक्छ। त्यो ग्राउन्डले हो भनेदेखि त बालेन शाहको त्यो कुरो त हामी छलफलै गर्दैनौँ नि, त्यो त ठिक गरौँ नि। त्यस्तोमा त के भने त्यो सचिवलाई कि विधि प्रकार स्याक गर्नुपर्छ, कि लगेर कुनै झगडा सामान्य प्रशासन कता लगेर थन्काइदिनुपर्छ। यदि उहाँ दुईवटा कुरो क्लियर गर्नुपर्छ क्या, कानुन छ तर ऊ बुझ्दैन कानुन, त्यो सचिवले कानुन बुझ्दैन, काम गर्न डराउँछ, यसलाई डेड वुड भन्छ क्या, डेड वुड भनेको के भने जङ्गलमा रुखहरू छन् तर त्यसले फुल दिँदैन भने त्यसले त अरू रुख पनि बिगार्छन्, त्यस्तो त सर्भिसमा फाल्नै पर्छ।
यदि त्यो हो भने उहाँले फाइन्ड आउट गर्नुपर्छ, उहाँले त आफू मुख्य सचिवबाट त्यो फिडब्याक लिनुपर्छ। त्यो भने चाहिँ नि त्यो सचिव राख्ने हुँदै हुँदैन। तर जो बोनाफाइड सचिव छ, जो काम गर्न चाहन्छ, अहिले गभर्मेन्टले सपोर्ट गर्न चाहन्छ, तर कानुन बाधक छ भने त्यो अवस्थामा प्रधानमन्त्रीले भन्दाखेरि त्यो जवाफ हो भने त्यो अवस्थामा मैले भनेको। तर यस्तो काथर सचिव जसको कलम चल्दैन, सदर गरेर सचिव बनाएको छ, अरूको योभन्दा अगाडिको पोलिटिकल पावरमा त्यो ठाउँ पुगेको छ, त्यसले बाधा त्यसरी बाधा दिन्छ भने नि, र प्रधानमन्त्रीले मुख्य सचिव मार्फत एटर्नी जनरल मार्फत यो कानुन बाधा छ भने यकिन हुने भने त त्यो सचिवले त्यही कानुन देखाएर त विभागीय कारवाही गरेर फाल्नुपर्छ नि त।
होइन, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बेड भन्ने एउटा भनाइ छ नि।
हो हो हो
यही कर्मचारीलाई पनि राम्रोसँग परिचालन गर्न सकियो भने यही कर्मचारीलाई बाटै राम्रो किसिमको नतिजा ल्याउन सकिन्छ। या यो पुरातनवादी छ या यो पुरातनवादी ढर्राबाट चलिरहेको छ, यसलाई चाहिँ पुरै नफ्याँकिकन चाहिँ सरकारले राम्रो नतिजा ल्याउन सक्दैन भन्ने पनि छ।
हो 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 हो
फेरि के लाग्छ यहाँलाई?
हो हेर्नुहोस्, यो मैले अब एक ठाउँ एक दुई मैले भनेको थिएँ क्या, म जाने बेर त बोलेको थिएँ यो देशको हितको लागि, यो सरकारको हितको लागि। हेर्नुहोस्, अरू दुईवटा सरकारको त म पनि आस्थै छैन। हेर्नुहोस्, यसबाट अलिकति आश क्या, किन यो अनटेस्टेड पनि एउटा तपाईँले भनेको कुरा मैले के भनेको तपाईँको अहिले पनि दोहोऱ्याउँछु। प्रधानमन्त्रीले के गर्नुपर्छ भनेको थिएँ मैले, सचिव र मुख्य सचिवलाई बोलाएर भेट्ने भन्ने के भने नि, पहिला त्यो भएको थियो। हेर्नुहोस्, पञ्चायत गइसकेपछि त्यो पञ्चायतका सचिवहरूलाई अनि त्यहाँबाट बहुदल आयो, गिरिजा प्रसाद प्रधानमन्त्री भए, त्यो बेलामा त्यो ब्युरोक्रेसीलाई डर थियो, हामी पञ्च भयौँ, पञ्चायतको थाहा हामीले यसले फाल्दै लाग्यो भने महाडर थियो, असाध्यै डराएका थिए। तर गिरिजाले के भन्नुभयो भने, गिरिजाले के भन्नुभयो, त्यो ब्युरोक्रेसीलाई उहाँले गर्नुभयो, तपाईँहरू डराउनु पर्दैन, फाल्नु पर्दैन, काम गर्नुहोस् भन्नुभएको थियो। मेरो धारणा त के छ, म पनि ब्युरोक्रेसीमा बसेँ, मेरो सरकारी हुँदा ब्युरोक्रेटिकै हो त्यो पनि, अनि 30 वर्ष त्यहाँ बसेको थिएँ। यो के भने तपाईँको त्यो ब्युरोक्रेसी पोलिटिकल सिस्टम चेन्ज हुँदाखेरि जहिले पनि डराउँछ क्या, अघिल्लो सरकारको मान्छेहरू यसलाई हामीलाई धोका दिन्छ, सहयोग गर्दैन, उनीहरूलाई डर हुन्छ। किन भर्खर आउने ब्युरो पोलिटिकल एक्जिक्युटिभले काम सिकिसके जानिसके हुँदैन, क्याबिनेटले भर पर्ने कर्मचारी तन्त्र, उसलाई डर हुन्छ कि भने यसलाई हामीलाई फाल्यो भने डर हुन्छ। फेरि यता के डराउनुपर्छ नि, यो त पहिलाको सरकारको भयो, यसलाई हामीलाई सहयोग गर्दैन भने हामीलाई फेल गरिदियो भने के यिनीहरूलाई डर हुन्छ। त्यो ब्रिज के पनि प्रधानमन्त्री बन्नुपर्छ, बोलाउनुपर्छ उनीहरूलाई, विभागीय प्रमुख विभागको डाइरेक्टरलाई पटक पटक भेट्नुपर्छ। तपाईँहरू हेर्नुहोस्, हामी शङ्का गर्नु पर्दैन, तपाईँहरूको प्रोटेक्ट म गर्छु, तर तपाईँले मलाई सहयोग गर्नुपर्छ। कसरी भने तपाईँ पहिला सरकारको कर्मचारी कहिले पनि हामी भन्दैनौँ, तपाईँ त्यो कन्टिन्युटी हो त्यो, तपाईँ त ब्युरोक्रेसी हो, तपाईँ त 58 वर्षसम्म जागिर खानुहुन्छ, तपाईँको त्यो एक्सपर्टिज चाहिँ हामीसँग छैन, हामी पोलिसी डिसिजन गर्छौँ, तपाईँले भट्टाभट लागू गर्नुपर्छ। यदि त्यहाँ कुनै बटल लेक कुनै आपत्ति छ भने तुरन्त मलाई भेट्नुहोस्, म मिलाइदिन्छु भनेर भन्नुपर्छ। डायलग गर्नु मैले भनेको थिएँ। हुन त हेर्नुहोस्, मैले भने म न म सल्लाहकार न पार्टीको मान्छे,
होइन, फेरि सबै सरकारहरू हेर्ने हो भने अब योभन्दा अगाडिका सरकारहरू पनि सबै सरकारले भन्ने गरेको कर्मचारीले सहयोग गरेन, कर्मचारी तन्त्र नै यहाँको चाहिँ ठिक छैन। सुशीला कार्की नेतृत्वको सरकार या सुशीला कार्की स्वयंले पनि त्यही कुरा भन्नुभयो जस्तो लाग्छ। त्यो हिसाबले कर्मचारी तन्त्रले गर्दा असफल भयौँ, हामी त काम गर्न खोज्या हो, त्यो स्पिडमा जान खोज्या हो, त्यो स्पिडमा जान चाहेनौँ, असफल बनायो भनेर चाहिँ बारम्बार सरकारका प्रमुखहरूले मन्त्रीले भन्ने गर्नुहुन्छ। तपाईँले भन्दै गरेको चाहिँ अब यो कर्मचारी भित्रैबाट हामीले खोजेको नतिजा ल्याउन सक्न सकिन्छ, तर त्यसलाई परिचालन गर्न सक्नु पर्यो हो,
ह्यान्डल गर्न सक्नु पऱ्यो, ह्यान्डल गर्न जानु पऱ्यो क्या।
जान्नु पर्यो।
किन जानु पऱ्यो भने हेर्नुहोस्, त्यो ती सचिवहरू भनेको एकदम धेरै वर्ष त्यो तलदेखि आएर
अनि सधैँभरि कर्मचारीले गर्दा असफल भयौँ भनेर भन्नु चाहिँ बहाना हो।
म तपाईँलाई बताउँछु। हेर्नुहोस्, कर्मचारी तन्त्र दुई थरीका छन्, एक थरी डेडिकेटेड छन्, हामी यो नेपालको नुन खाएका छौँ, नेपालको तलब खाएका छौँ, हामीले यसबाट पेन्सन पाउँछौँ, यो देशको हामीले सेवा गर्नु छ, हामी यो सचिव पोस्टमा छौँ। हामी त के भन्छौँ, जो सरकार आए पनि हाम्रो मतलब हुँदैन, कोअपरेट गर्ने हाम्रो काम पनि एक थरी हुन्छ। अर्को एक थरी त्यहाँ यस्तो बीजारोपण गरिएको छ, राजनीतिकरण गरिएको छ। सुशीला कार्कीकै पालामा मिडियामा आएको थियो, एउटा कसले हो कि चाहिँ नि त्यो पुरानो एउटा दलको मान्छे रहेछ त्यो, उसले त्यसको कुरो चाहिँ नि त्यहाँ फिडब्याक दिँदैछ भन्ने कुरो त मिडियामै आएको थियो, मिडियामै आएको थियो। त्यस्ता तत्त्वहरूलाई चिन्न त गाह्रो छ, तर चिनेर त्यस्तोलाई फाल्न सक्नुपर्छ, एउटा कुरो थियो। त्यस्तो मान्छेबाट धोका हुनसक्छ, किनभने त्यो अहिले हेर्नुहोस्, अहिलेको हाम्रो पाखा परेका जुन दुईवटा दल छ नि, यिनीहरूले अहिले के गर्छ, वाच गरिरहेका छन्, यो सरकारले राम्रो काम गरिदिए हुन्थ्यो, हामीले त के गर्न सकेनौँ, देश त हाम्रो हो, देशलाई ओनरसिप दिनुपर्छ, यिनीहरूले गरिदिए हुन्थ्यो, हामीले सहयोग गर्नुपर्छ, हामीले गर्न नसकेको यिनीहरूले गरिरहेकै छन् भन्नु यिनीहरूले भन्दैनन्। यिनीहरूले के भन्छन्, यिनीहरू कहिले खस्लान् अथवा यिनीहरू कसरी खसाल्न पाए हुन्थ्यो र यिनीहरू आफै खसे हुन्थ्यो भनेर यिनीहरूले चाहिँ जहिले पनि त्यो मनमा त्यो खराब चिताइरहेका छन् क्या। यिनीहरूले त्यो आफ्नो छिराको ब्युरोक्रेटलाई उचालेर नि त्यहाँ चाहिँ नि रङ एडभाइस दिने, फाइल रोकिदिने गर्न धेरै सम्भावना छ त्यो। तर यो गभर्मेन्ट डिफिकल्टी के छ, त्यो चिन्न गाह्रो छ। त्यसलाई के गर्नुपर्छ भने हाम्रो अब अहिले त गाह्रो छैन त्यो, हाम्रो फेरि हामीले त्यो स्पोइल सिस्टम हामी कहाँ छैन, त्यो भनेको मतलब के भने जस्तो अमेरिकामा प्रेसिडेन्ट चेन्ज हुनु 3000 एराउन्डको मान्छेले चाहिँ उसले पहिलाको दलको मान्छेलाई फालेर नयाँ मान्छे ल्याउन सक्छ क्या। हामी कहाँ खालि एम्बेसडरमा त त्यस्तो गर्न पाउने, अरू त गर्न पाइँदैन। हाम्रो सरकार त्यो कठिनाइ छ। तर यसले के भनेदेखि यसको मन जित्न सक्नु पऱ्यो क्या। यो अहिले इनकम्युनिकेट, हाम्रो प्रधानमन्त्री इनकम्युनिकेटेड देखिन्छ क्या यो आदान प्रदानको। उहाँ त के भने उहाँकै कर्मचारी हो नि त्यो त, सचिवहरू त उहाँको फर्स्ट मान्छे नै उहाँले सल्लाह उसो हो। उहाँसँग यसरी कम्युनिकेसन ग्याप भएर बसेर त कहाँ हुन्छ र? डायलग गर्नुपर्छ, भन्नुपर्छ खोलेर, केही डिफिकल्टी छ भने तपाईँ बाधा तोड्नुहोस्, मलाई फोन गर्नुहोस्, आउनुहोस्, तर डिफिकल्टी तपाईँको जेन्युन हुनुपर्छ, लुकाउन पाइँदैन, म बाधा फुर्काइदिन्छु, त्यो अनुसार तपाईँ लागु त्यो डायलग पो चाहियो त। अथवा उहाँले राखेका मन्त्रीहरू जस्तो पनि हाम्रो हरेक मन्त्री छन्, गृहमन्त्री छन्, कानुन मन्त्री छन्, ती मन्त्रीहरू चाहिँ ब्रिज हुनसक्छ नि। मन्त्रीहरू यस्तो एक्सपिरियन्स हुनु पऱ्यो ब्युरोक्रेसीमा नि। मैले त भनेको थिएँ तपाईँले ब्युरोक्रेसीमा खुब भर पर्नुपर्छ भनेकै थियो अघि अगाडि यो सरकारलाई। त्यो हरेक मन्त्रीहरूले जस्तो भनौँ न तपाईँको कानुन मन्त्री भनौँ, गृहमन्त्री भनौँ, गृहमन्त्रीले सबै थाहा पाउँदैन, उसले स्वास्थ्य मन्त्रीले सबै थाहा पाउँदैन हालत कस्तो छ। उसले त के भने स्वास्थ्य सचिवबाट इन्फर्मेसन लिने हो नि, कुन ठाउँमा के हस्पिटलको बेड कमी छ अथवा ट्रान्सफरकै कुरा गरौँ न, को कति एक ठाउँमा बढी बस्यो, कसलाई सार्नु पऱ्यो, यी सब कुरो त सचिवबाट फिडब्याक लिनु गर्नु नि त।
ओके, मलाई अलिक अगाडि नै तपाईँले भनेको एउटा मैले प्रश्न गरेको थिएँ, एउटा मन्त्रीमण्डलको कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो नि, यो चाहिँ यो मन्त्रीमण्डल जति सङ्ख्यामा अहिले छ मन्त्रीमण्डल, यो बालेन्द्र शाहको नेतृत्वको सरकारको यही मन्त्रीमण्डलले रिजल्ट दिन सक्छ? हाम्रो अपेक्षा त धेरै ठुलो छ। फेरि यो ठुलो अपेक्षालाई यो सानो आकारको मन्त्रीमण्डल, ताकि हिजो तपाईँले भनेको 51 सम्म चाहिँ मन्त्रीहरू थिए होइन, त्यो विशाल मन्त्रीहरूले पनि आखिरमा चाहिँ काम गरेर परिणाम दिन सकेनन्। यो अहिले चुस्त दुरुस्त भनिएको सानो मन्त्रीमण्डल छ, तर यसले परिणाम दिन सक्छ कि केही बढाउनुपर्छ कि तपाईँको के छ त्यसमा विचार?
हो हेर्नुहोस्, यहाँ पिएममा ठुलो भिजन चाहिन्छ, अनि लामिछानेमा पनि चाहिन्छ, रवि लामिछाने उहाँमा पनि चाहिन्छ। किनभने क्या पहिला अब सरकार किन फेल खायो, चुच्चे रेल आयो, पानी जहाज आयो, घर घरमा ग्यास आयो, के के आएन, सबै चिज आयो नि त। तर के भयो, भाषणमा आयो, व्यवहारमा आएन त्यो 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 त्यही छ नि अहिले, त्यसैले अहिले किक आउट गरिदियो नि त। त्यो नबोलेको भए हुन्थ्यो, बोलेपछि पुरा गर्नु पर्थ्यो, केही आएन नि। हेर्नुहोस्, ग्यास एकचोटि आएको थियो 21 सालको बाढीमा, त्यो ठुलो ट्याङ्क बुलेट छ नि, त्यो कहाँबाट खोलाएर लगेछ, त्यो फुस्केर माथि हावा गयो, यही हो ओलियो ग्यास भन्दै थिएँ। त्यस्तै अहिले गरेको त्यो पोलिसी डिक्लेरेसन यति राम्रा छन्, तर त्यो लागू भइदिएन भने त फेरि पहिलाको त्यो पानी जहाज भइगयो नि त। मैले एउटा टिभीबाट बोलेको थिएँ, हुन त फेरि म अलिक बढी जाने भयो जस्तो लाग्यो, किनभने म न दलको मान्छे न सरकारको मान्छे केही पनि होइन।
होइन, सुझाव दिन पाइयो नि, आफ्नो ज्ञान त बाँड्न पाइयो, अनुभव बाँड्न, त्यो सेयर गर्न पाइयो नि
बा पाइयो। अब तपाईँ एउटा बाँड्छु, मैले के भनेको थिएँ, अर्को टिभी भनेको थिएँ, हेर्नुहोस् तपाईँले महत्त्वाकाङ्क्षी पोलिसी डिसिसन गर्नुभयो, अति राम्रो, तर त्यो A to Z लागु हुनु पऱ्यो भनेको थिएँ। मैले के उदाहरण दिएको थिएँ नि, अहिलेका 18 जना 17 जना 15 जना त्यो भए हुँदैनन्। एउटा त्यो अहिले त के भने पोलिसी बनाउनु त सजिलो छ नि, लागू गरेर देखाउनु पऱ्यो नि। जनताले त पोलिसी भन्दा नि लागू गरेको देख्न चाहन्छन्। अब लागू भइदिएन भने के माने फेरि, अनि पुरानै त्यो पानी जहाज सम्झे नि।
होइन।
अनि
सरकारले त भनेको छ ताकि यही एउटा कार्ययोजनाभित्रै पनि छ क्यार, यो घर घरमा चाहिँ पासपोर्ट, नागरिकता, राहदानीको विषय पुर्याउने भन्ने कुरा छ। अर्को चाहिँ 48 सालदेखि यताका फाइल खोल्ने या उच्च पदस्थमा बसेका हरेक व्यक्तिको चाहिँ सम्पत्ति छानबिन गर्ने पनि भनेको छ। लगायत चाहिँ 100वटा कार्ययोजनाभित्र धेरै पपुलर एउटा कार्यक्रमहरू छन् त्यहाँनिर होइन, ती सबै तपाईँले हेर्नुभयो, त्यहीलाई जोडेर तपाईँले यो कुरा बोल्दै हुन्छ अहिले के काम गर्न सकिने छन् कि छैनन्?
पाउनु हो तपाईँले हो यो अहिले भनेको कुरो यो दुईवटा कुरो टुक्रा सुन्नुहोस् है, बडो इम्पोर्टेन्ट। म जवाब मलाई अपर्च्युनिटी आएछ क्या।
ओके ओके,
हेर्नुहोस्, अब पहिला मैले के सल्लाह दिएको थिएँ, तपाईँहरूले पोलिसी डिसिसन त्यो कागजमा गर्नुभयो, मोनिटर कसले गर्ने? मोनिटर त सम्बन्धित मन्त्रालयको, त्यो मन्त्रालयले पनि भ्याउँछ भने एउटा याद गर्नु पऱ्यो नि त। तपाईँ त अहिले भर्खर 15 गर्नुहुनेछ, 25सम्म तपाईँले संवैधानिक अधिकार दिन्छ। मैले त के भनेको थिएँ, त्यो मन्त्री परिषदले गरेको निर्णयको कार्यान्वयनको सुपरभाइज गर्ने एउटा छुट्टै मन्त्रालय गठन गरे पनि हुन्छ भनेको थिएँ। किनभने नि सबभन्दा गाह्रो इम्प्लिमेन्ट गर्नको लागि र सबभन्दा फेल खाने पनि इम्प्लिमेन्ट नगरेर हो। भाषण गरिदिएर र पोलिसी बनाएर हिँड्ने त कसले के के बनाउँथ्यो के के बनाउँथ्यो नि। अहिलेको यो 7 बुँदे सम्झौताको दुईवटा बलिया सरकार भन्थ्यो नि, जसरी अहिले त नराम्रो सब पतन भयो नि, पतन हुनै पर्थ्यो पहिले। यिनीहरू त के भने बकवास बोलेर र अनि महत्त्वाकाङ्क्षी कुरा गर्दा र झुक्याएर कार्यान्वयन नगरेर हो नि। त्यो नदोहोऱ्याउनुको लागि मैले के भनेको थिएँ, सकभर त रेस्पेक्टिभ मन्त्रालय नै हेर्नुपर्छ, तर उसले कति भ्याउने, या त मिटिङ नै भ्याउने, जस्तो कानुन मन्त्री भनौँ न, उसले न्याय परिषदको हेर्नुपर्ने अवस्था होला, न्याय सेवा आयोग हेर्नु पर्ला, आफ्नै मन्त्रालय हेर्नु पर्ला, कानुनको मस्यौदा गर्नु पर्ला, संवैधानिक परिषदमा एटेन्ड गर्नु पर्ला, धेरै कुरो हेर्नुपर्छ नि उसले। त त्यो नभ्याउन सक्छ। त्यसले गर्दाखेरि पनि उसलाई अरू जिम्मा होइन कि एउटा मन्त्रालय खालि सुपरभिजन गर्ने मात्रै। जस्तो अमेरिकामा त्यो डिपार्टमेन्ट अफ इन्टेरियर थियो नि पहिला, सेप्टेम्बर 9/11 घटनापछि त्यो होमल्यान्ड सिक्युरिटी गठन गरिदियो नि उसले। होमल्यान्ड सिक्युरिटी गर्दा अहिले सबै त्यो टिएसहरू एयरपोर्ट कति कडा भयो, अन्त कडा भयो नि। उसको काम के भने त्यो त्यतिमा अरू हेर्न पर्दैन उसले। पहिला गृह मन्त्रालय छँदै थियो नि होमल्यान्ड सिक्युरिटी, पछि उसले के अरे हाम्रो म अघि भने नि मैले त्यो फ्याट्ट बिर्सेँ मैले, अहिले ठ्याक्कै बिर्सिनु त्यो थियो नि।
ठिक छ, पछि सोध्ने।
त्यस्तै एउटा के भने निर्णय कार्यान्वयन गर्ने मन्त्रालय क्या, जसको काम अरू होइन, उसले के भने कुन मन्त्रालयको पोलिसी डिसिसन गरेछ त्यो उसले त्यो मन्त्रालयलाई बाइपास गरेर निर्णय होइन, त्यो कारण नभएको उसले अब्जर्भ गर्ने, त्यो हेरेर अनि के भने सम्बन्धित मन्त्रालयले पनि त्यो जानकारी दिने, त्यहाँ तिम्रो कारण भएको छैन, यति नीति कारण भएको छैन, त्यो गर्नु। यसरी गऱ्यो भने चाहिँ नि त्यो त्यसलाई करेक्सन गर्न सकिन्छ। जस्तो भनौँ अब अहिले पासपोर्ट घरमा डेलिभरी भनेको छ,
तपाईँले यसो भन्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ 18वटा मन्त्रालय छन्, त्यसले नागरिकका लागि डेलिभरीका सवालमा चुस्त जति काम गर्न सक्नुपर्ने हो, यदि सक्दैन भने जबरजस्त यति नै बनाउँछौँ, चुस्त चुस्त सानो चाहिँ मन्त्रीमण्डल हुन्छ भन्ने नाममा संविधानले दिएको अधिकारलाई किन चाहिँ अवज्ञा गर्ने, 25वटा बनाएर भयो भने काम गर्नु पर्यो भन्ने हो तपाईँको, यही होइन त?
हो अब हो यसमा यो थप नि हेर्नुहोस्, सचिव र तपाईँको अहिले हेर्नुहोस् 50% मान्छे पहिलाको त्यो दुईवटा ठुला दलले बनायो नि कङ्ग्रेस एमालेको, उनीहरूको भर्ती केन्द्रहरू त्यहाँ भइरहेका छन्। उनीहरूले कहिले पनि के भने यो देशबाट यसलाई सोर्स लाग्दैन, भन्सोर लाग्दैन, चाकडी लाग्दैन यसलाई, यसबाट चाहिँ हाम्रो माथि पुग्न सकिँदैन, त्यसो हामी त यसलाई फेल खुवाएर अर्को आइदियो हुन्थ्यो भन्ने खालका मान्छे धेरै छन् त्यहाँ। उनीहरूबाट कहिले पनि तपाईँको देख्नलाई सहयोग, भित्रबाट सहयोग हुन सक्दैन। अब फेल गराउने के भन्दाखेरि तपाईँको 182 छ, सडकबाट हुल गर्दा यो सरकार फेल हुँदैन, ढल्ने संसदबाटै हो, ढल्दैन अहिले, हतपत ढल आफै बिग्रियो भने ढल्ला होइन, बाहिरबाट ढल्न सक्दैन। त्यस कारण त्यो के भने गरेको डिसिसन चाहिँ फेल खुवाएपछि खै त तिमीले काम गरेको हो भनेरलाई नि, जस्तो पासपोर्ट घर घरमा पाउने, नागरिकता घरबाट पाउने, त्यसको लागि एउटा मोनिटर गर्ने एउटा छुट्टै चाहियो नि, हाई लेभलकै राख्दै हुन्छ नि, त्यो मन्त्रीकै लेभलमा राख्दै हुन्छ नि, ऊ अन्तर्गत एउटा सचिव पाओस् उसले, डाइरेक्टर पाओस्, अरू कर्मचारी पाओस् उसले, अनि त्यो इम्प्लिमेन्ट नभएको उसले इन्फर्मेसन आइसकेपछि अनि उसले घचघच्याउनु नि, पासपोर्ट मन्त्रालयले खै तिम्रो पोलिसी कारण भएको रहेछ गरौँ भनेर उसलाई भनिदिने। यो गर्दाखेरि यो फिजिबल होला जस्तो लाग्छ, सफल हुनुहोस् क्या। मैले होमल्यान्ड सिक्युरिटी मैले सेप्टेम्बर 9 गरेको जस्तो त्यो एउटा त्यतिको लागि त पहिला छँदै थियो, अर्को गठन गरियो नि, त्यस्तै गठन गर्दाखेरि मुख्यतः अहिले मोनिटरिङ हो नि, इम्प्लिमेन्टेसन र एक्जिक्युसन र मोनिटरिङको समस्या हो नि। यो अगाडिको सरकार नि पतन भएको त बोले नपुर्याएर हो नि, त्यहाँ एउटा त्यो कारण भएको अब्जर्भेसन गरिदिएको अवस्था आउँदैन थियो नि।
तर अहिले चाहिँ यो राजसभाले या विशेष रूपमा जोड दिएको चाहिँ राइट टु रिकलको पनि विषय छ होइन, त्यसैको आधारमा चाहिँ अहिले जुन बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाए नि होइन, उहाँले जुन किसिमको चाहिँ यो लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बिमा बोर्डको सदस्यमा श्रीमतीलाई नियुक्त गरेको या त्यहाँ चाहिँ नियमित काममा पठाएको भन्ने कुरा आएको थियो। सुरुवातमा जसरी एउटा चाहिँ पहिला मन्त्री कुनै विवादमा परे भने निर्णय गर्ने होइन, फिर्ता बोलाउने कि नबोलाउने विभिन्न किसिमका त्यहाँ चाहिँ बहसहरू हुन्थे, तर अहिले तत्काल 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 चाहिँ यो निर्णय भएको छ। यो सुरुवातमा के कस्तो यो यसले एउटा चाहिँ राम्रै सङ्केत गर्छ?
हेर्नुहोस्, त्यहाँ एउटा रङ वर्ड युज गर्यो, त्यो रिकल भन्ने वर्ड छ नि, त्यो युज गर्यो। डेमोक्रेसी र खास गरी संसदीय व्यवस्थामा रिकल भन्ने हुँदैन। यो डिक्टेटोरियल रिजिम कम्युनिजममा त्यो प्रतिनिधि रिकल गरिन्छ क्या। त्यो हाम्रो सिस्टम क्याबिनेट सिस्टम हो। यो सिस्टममा के भने प्रधानमन्त्रीले नचाहेपछि जुनसुकै मात्रै पनि आउट हुनसक्छ, त्यसलाई रिकल होइन। इलेक्टेड, ऊ त इलेक्टेड रिप्रेजेन्टेटिभ हो नि, ऊ त उसलाई रिकल गर्न सकिँदैन। मन्त्री परिषदमा के तिम्रो यो पोलिसी डिसिसन ठिक भएन, तिम्रो यो चाहिँ कोड अफ कन्डक्टभित्र पऱ्यो, तिमीले चाहिँ त्यो बायसनेस देखायो, तिमीले आफ्नै चाहिँ पत्नीलाई त्यो ठाउँमा दिनु हुन्थ्यो, त्यस कारण यसले त हाम्रो सिस्टम पल्युट गरिहाल्छ नि, त्यस कारण म तिमीलाई मन्त्रीबाट तिम्रो राजीनामा गर्नुहोस् भनिदिनु पर्थ्यो। रिकल भन्ने वर्ड चाहिँ नि ऊ हो, उसको अधिकार हो। क्याबिनेट सिस्टममा मन्त्री प्रधानमन्त्रीसँग चित्त नबुझ्ने मान्छे, प्रधानमन्त्रीसँग उसको राय नमान्ने मान्छे, असहमत हुने मान्छे उसले छोड्नै पर्छ, त्यसलाई हटाउन सकिन्छ, त्यसलाई मुद्दा लाग्दैन कोर्टमा, अरू जस्तो होइन मुद्दा लाग्दैन यसमा, कहिले पनि कोर्टमा मुद्दा लाग्दैन। त्यस कारण त्यो रिकल भन्ने वर्ड चाहिँ नि गलत भयो। त्यो खालि के भने मन्त्रीलाई म खारेज गर्छु अथवा म मन्त्री म फेर्छु भनिदिनु पर्थ्यो।
ए
त्यो रिकल भन्ने वर्ड किन हाम्रो सिस्टममा रिकल हुँदै हुँदैन, पञ्चायतमा थियो रिकल।
जे भए पनि पहिला पहिला सरकारले या मन्त्री विवाद पर्दाखेरि भ्रष्टाचारकै मुद्दा लाग्दाखेरि पनि त्यसलाई जोगाउने काम हुन्थ्यो क्या, जोगाउने जसरी संरक्षण गर्ने कामहरू हुन्थे। तर अहिले त विवादमा आउने बित्तिकै चाहिँ फिर्ता बोलाउने निर्णय भयो, फिर्ता पनि बोलाइयो भनेपछि सुरुवाती रूपमा हेर्दाखेरि त केही राम्रो सङ्केत त भयो त, देखियो त होइन र?
हो खालि के भने नि यो हेर्नु, यो सरकारको एउटा यसलाई आरोप लगाउने हो भनेदेखि यसलाई चाहिँ नि हामीले सराप्ने हो भनेदेखि के भन्न सकिन्छ भने कस्तो काँचो आजै निक्दैन आजको हो, लेम्यानको लागि त्यो काँचो भन्नु सक्छ, तर त्यहाँ जनताको विश्वासको कुरो छ क्या।
शब्दमा असहमति हुन सक्ला।
पहिलाको सरकार फालेर 122ले आफै रुल गर्ने अवस्था छ। त्यो अवस्थामा फेरि के भने मन्त्रीले आफ्नै चाहिँ नि स्वास्नी गराउने भने त पहिला पहिलाको गर्थे नि, सहकारीमा मन्त्री बन्थे, स्वास्नीले सहकारी खोल्थे, अनि त्यहाँबाट यहीँ घुमिरहेको हुन्थ्यो, पुलिसले बेपत्ता भनेर लगिदिन्थ्यो, जबकि मन्त्रीको क्वार्टरमै छ, त्यो दोहोरिगयो नि। तर यहाँ के भने त्यो क्लियरिफिकेसन गर्न सकेन, रङ वर्ड युज गर्यो क्या। अर्को के भने पहिला बुझेर मन्त्री नियुक्ति गर्नु पऱ्यो। यसरी रिकल त वर्ड गलत भयो। मन्त्रीले भर्खर 15 दिन
रिकलको ठाउँमा के हुनुपर्थ्यो भन्नु तपाईँले? राइट टु रिकलको ठाउँमा
त्यो रिकल त हुँदैन। मन्त्री के भने प्रधानमन्त्रीसँग असहमत हुने र मन्त्री परिषदको र सिस्टमको कोड अफ कन्डक्टको विरुद्ध काम गर्ने मन्त्रीलाई प्रधानमन्त्रीले हटाउन सक्छ।
हटाउने भन्ने वर्डै युज गर्दै हुन्छ। देख्दाखेरि हटाउने भन्नाले अलिकति कडा भयो, कारवाही जस्तो भयो। रिकल चाहिँ नि सबै भाषा भयो ऊ भयो, तर यसरी रिकल गरिँदैन।
तर पहिला पहिला विगतमा चाहिँ मन्त्रीहरूले प्रधानमन्त्रीलाई नटेर्ने पनि हुन्थ्यो क्या। गठबन्धनको सरकार बन्थ्यो र गठबन्धनको सरकारमा एउटा मन्त्रीले प्रधानमन्त्री समेत नटेर्ने, नमान्ने, अवज्ञा गर्ने हुन्थे। तर यसले चाहिँ प्रधानमन्त्री एउटा कार्यकारी हो नि त, कार्यकारीले दिएको आदेश या उनले चाह्यो भने तत्काल हटाउन सक्छ, तत्काल नियुक्ति गर्न सक्छ भन्ने यो कस्तो किसिमको नजर बस्दैछ? यो यसले राम्रो किसिमको ट्रेन्ड या नजर एउटा किसिमको नजिर बस्दैछ कि के छ?
नजिर त राम्रै बन्छ, खालि के भने त्यो राइट टु रिकल भन्ने वर्ड गरेर बिग्रेको। अनि
कि पाइला पाइलामा चाहिँ मन्त्रीले डराउनु पर्ने अवस्था छ?
अर्को प्रधानमन्त्री अब के सतर्क हुनु पऱ्यो भने बुझेर नियुक्ति गर्नु पऱ्यो क्या। उहाँको पायस उइस हो यो, किनभनेदेखि यो त फेरि भर्ती केन्द्र भइगयो नि, नाता गोता भइगयो नि, त्यो लोग्ने मन्त्री स्वास्नी यो हुने भइगयो नि, त्यो पब्लिकली क्लियरिफिकेसन आयो। यो त हाम्रो त ट्रान्सपेरेन्ट सोसाइटी हो नि। ट्रान्सपेरेन्ट सोसाइटीमा सरकारको हर कामको जनतालाई राइट टु नो हुन्छ क्या, राइट टु बी इन्फर्म हुन्छ जनतालाई। राइट टु बी इन्फर्म यसमा भएन। कसरी इन्फर्म भयो? मन्त्रीले रिकल गर्यो भन्ने भयो। अब अलि संवैधानिक र संसदीय ल्याङ्ग्वेजमा रिकल भन्ने हुँदैन। प्रधानमन्त्रीसँग डिसएग्री गर्ने अथवा कोड अफ कन्डक्ट विपरीत हुने प्रधानमन्त्री उसलाई रिप्लेस हटाउन सक्छ। त्यो स्पष्टीकरण माने स्पष्टीकरण त अर्कोलाई गल्ती गरेमा दिने भयो, त्यो वर्डमा फिर्ता लिन्छु भने के भने क्लियरिफिकेसन दिएको भने यति कारणले मैले उहाँलाई हटाउने अवस्था पऱ्यो, मेरो क्याबिनेटबाट त्यो हुँदैन, हामीले त्यो भयो भनेर हामी यहाँ आएका छौँ, हामीले 182 पाएका हौँ, अब हामीले त्यही फलो गऱ्यौँ भने हाम्रो त 182 त हुँदैन, हाम्रो त 128मा जान बेला लाग्दैन, त्यस कारण यस्तो चाहिँ मेरो क्याबिनेट हुँदैन, त्यो कारणले मैले उहाँलाई रिकल गरेको होइन, हटाउँछु र फलानु राखेको छु भनिदिया भए के हुन्थ्यो नि, कन्स्टिट्युसनल ल्याङ्ग्वेज हुन्थ्यो क्या, डेमोक्रेटिक ल्याङ्ग्वेज हुन्थ्यो भइदियो। अहिले
भाषामा असहमति होला, तर तपाईँको चाहिँ जुन अहिलेको चाहिँ कार्यमा त असहमति होइन नि, जुन काम गरियो सर।
माने यसको उद्देश्य छ नि, उद्देश्य एउटा क्लिन देखाउनको लागि, बिना ड्यामेजको क्लिन देखाउनको लागि र यो सरकारमा नेपोटिजम फेभरेटिजम हुँदैन भन्नको लागि गरिएको थियो। तर यो थाहा पाउने कसरी जनताले?
अब जसरी सरकारको सुरुवाती तपाईँले कुराकानी गरिहाल्नुभयो, सुरुवाती चरणमा जसरी काम गरिरहेको छ, एउटा स्टेप अगाडि बढिरहेको छ, हामीसँग आशा असीमित छ, असीमित आशा छ होइन, स्रोत साधन हाम्रो सीमित छ। यसमा यो सरकारका सामु चुनौती के देख्नुहुन्छ, अवसर के देख्नुहुन्छ?
ए यसको त के भने अवसर धेरै छ, जहाँ अवसर भयो त्यहाँ चुनौती हुन्छ। अर्को के भने नि गभर्नेन्समा लामो एक्सपिरियन्स भएका यिनीहरू होइनन्। अर्को यिनीहरूको फेरि के भने त्यो क्षेत्र जिल्लामा प्रदेशमा र उसमा यिनीहरू त्यो जरा गाडेको पार्टी पनि होइन
राजनीतिक अनुभवै गर्ने हो भने त बालेन्द्र शाह पनि 3-4 वर्ष बिचमै महानगरको मेयर हुँदै प्रधानमन्त्री बन्नुभयो नि, राजनीतिक अनुभव त्यति लामो त कहाँ हो त?
भन्नुभयो। हो के यो जस्तो अमेरिकामा पनि धेरै, जस्तो ट्रम्प नै भनौँ न, ट्रम्प त एउटा बिजनेसम्यान हो त, उसले सरकार चलाएको थिएन नि, तर उसको त्यो उसले त ट्रम्पले त त्यो पहिलो टर्ममा फर्स्ट प्राइमेरीमा उसले कसरी ओपन डिक्लेयर गरिदियो भने क्या, उसले एउटा कहाँको कन्फ्लिक्टको बारेमा सोध्यो, त्यहाँ 13 जनाको त्यो एयरफोर्स वानको जेट देखाएको थियो, तिमी प्रधानमन्त्री यो जेट चढ्छौ, तिमी कसरी फरेन पोलिसी चलाउँछौ भनेर सोधेकै थियो। उसले के अरूले भन्यो, अरू त फरेन देश चला के अरे गभर्नर भइसकेका थिए, उसले के म फरेन पोलिसीमा जान्दिनँ, त्यस कारण म प्रेसिडेन्ट भइसकेपछि म फरेन पोलिसी एक्सपर्टको टिम राखेर म गर्छु भनेर उसले भनेकै थियो। त्यस्तै के भने अहिले अलिकति हुन त भित्रभित्र होला, उहाँले गरे होला, हामी अहिले के भने प्रिजर्भ म गर्दिनँ, गरे होइन मैले, तर के भनेदेखि यस्तो चाहियो कि नि यस्तो किसिमको अलि डिसिसन गर्नु अगाडि नि एउटा मेच्योर्ड जो मान्छेहरूले पहिलाको किन सबै पहिलाको सरकारको सपोर्टर खराब त हुँदैनन्, क्लिन मान्छे हुन्छन्, एक्सपिरियन्स हुन्छन्।
भनेको सल्लाहकार राख्दाखेरि अलिकति अनुभवी पाका व्यक्ति राख्नु पर्यो।
हो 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 किन थ्योरिटिकल नलेज त यिनीहरू काफी छ नि। ब्यालेन्स त्यो स्ट्रक्चरल इन्जिनियर, त्यो मान्छेलाई देश कसरी उसलाई थाहा छ नि, उसले जति कसलाई थाहा हुन्छ, भिजन भएको मान्छे हो नि, दुइटै ज्ञान उमा छ। तर के भने प्र्याक्टिस जस्तो डाक्टर पास गर्ने बित्तिकै त्यसलाई एकैचोटि त्यो सर्जनलाई हार्टको अपरेसन गर्न दियो भने त त्यो मान्छे त मर्न सक्छ नि, उसले त सिनियरसँग बसेर कसरी चलाउने भनेर सिक्न पर्ने हुन्छ नि। त्यस्तै के भने उहाँमा थ्योरिटिकलको ब्याकग्राउन्डको नलेज कमी छैन।
होइन, युवामा जोस हुन्छ अरे, जोसमा होस भएन भने बेहोस हुन्छ अरे।
हो हो हो, त्यो यसमा त्यो हुन्छ क्या, जहिले पनि जोस र होस र बेहोस घाँसिन्छ क्या, त्यो प्रब्लम छ क्या त्यो। त्यस कारण के भने उहाँको अलिक उहाँ अलिक इनकम्युनिकेट हुनु भएन, स्टेक होल्डरसँग डायलग गर्नु पऱ्यो क्या। जस्तो पनि उहाँलाई सपोर्ट गर्ने त सिक्युरिटी मामलामा सेना हो नि, प्रहरीको आइजी हो नि, राष्ट्रिय अनुसन्धान विभाग हो नि, सशस्त्र प्रहरीको चिफ हो नि, त्यो गर्नु पऱ्यो नि। अब हेल्थको बारेमा पोलिसी के बनाउनु पऱ्यो नि, हेल्थको मिनिस्टरको सचिवलाई त्यो हेल्थ सेक्रेटरी, हेल्थको हेल्थ मिनिस्टर सेक्रेटरी बोलाएर नि उहाँले डाइरेक्ट आफूले डायलग गर्ने हो नि, उहाँले सुन्ने हो, नोट गर्ने हो, अनि त्यहाँबाट त्यो तुरुन्तै फेरि रियाक्ट गर्ने पनि होइन।
त्यो गरिसकेपछि अर्थ मन्त्रालयको आर्थिक पुग्छ कि पुग्दैन
अनि सल्लाहकार जसरी बालेन शाहको नेतृत्वमा जस्तो सरकारको चाहिँ उहाँका सल्लाहकार राख्नु भएको छ, सल्लाहकार चाहिँ तपाईँले कस्तो पाउनुभयो? उहाँकी जुन राजनीतिक सल्लाहकार नियुक्ति गर्नुभएको छ कति मेच्योर हुनुहुन्छ, के के हुनुपर्थ्यो?
त्यो मैले पर्सनली त्यो मान्छे सल्लाहकार मान्छे ऊ चिने मलाई जानकारी भएको छैन।
ओके, त्यो विषय प्रवेश गर्ने। त्यसो भए अर्को विषय चाहिँ अब उपसभामुखको विषयमा चाहिँ अहिले रवि लामिछानेले राप्रपालाई समर्थन गर्ने भनेर चाहिँ भन्नुभयो भन्ने कुरा आयो। फेरि यतापट्टि चाहिँ तत्कालीन राजनीतिको सत्ता समीकरण चेन्ज भएर फेरि श्रम संस्कृतिबाट उपसभामुख बन्ने त्यो कन्डिसन बन्यो। यो बालेन शाह र रवि लामिछाने बिचमा चाहिँ विचार नमिलेको हो कि यस्तै यस्तै विभेदले गर्दा फेरि कुनै पार्टीभित्र चाहिँ फेरि फुटको सिर्जना हुने हो कि भन्ने संशय पनि सुरुवातमा हुन थालेको छ। यी कुराहरू कति महत्त्वपूर्ण हुन्छन्?
तपाईँलाई एउटा मलाई पनि डर लाग्छ। हेर्नुहोस्, यो हेर्नुहोस्, हाम्रो रवि लामिछानेजी र बालेन शाह प्रधानमन्त्री, यी दुईवटामा त के भने तपाईँको नङ्ग्रो मासु हुनुपर्छ, यिनीहरूमा कहिले पनि कन्फ्लिक्ट आउनु हुँदैन। त्योभन्दा तपाईँको के हुन्छ भनेदेखि नि अनि अरू अरू अहिलेका पतन भएकाहरूलाई चान्स पाइहाल्छ, उनीहरूले खोजिराखेकै त्यही छ। त्यहाँ त रिकन्साइल अफ the difference मात्र होइन कि यो त दुइटै के भने हामी पहिले आफ्नो हेर्नु पऱ्यो क्या। मैले गठन गरेँ पार्टी, तर मलाई यस्तो फौजदारी मुद्दा लागिरहेको थियो, म नै सिनियर थिएँ। फेरि अर्को हेर्नुहोस् न, बालेनको भिजन छ, कम बोल्छ भिजन छ। इन्डियाको मनमोहन सिंह के थियो तपाईँको, कत्रो विद्वान थियो, बोल्दैन थियो नि हो। यो मानेमा तपाईँको के भने बालेन शाह कम बोल्नु र म मनमोहन सिंहसँग दाजु छु। मनमोहन सिंह कहिले पनि बोल्नु, एकचोटि मनमोहन सिंह हाँसेको चर्चा के हो थाहा 2008मा त्यो अमेरिकासँग त्यो न्युक्लियर डिल भयो क्या, त्यो डिल हुँदाखेरि त्यो बीजेपीले फेल गराउन ठुलो कोसिस गरेको थियो। अनि बल्ल बल्ल कोएलिसन भएर त्यो पास, दुईवटा भोटले पास भयो। मनमोहन सिंह त्यो बेलामा एकचोटि हाँसेको देख्यो पब्लिकले, टाइम्स अफ इन्डियामा कुरै आयो क्या, नहाँस्ने मान्छे खुसी भयो बनाएको थियो। त्यस्तै बालेनको हाँसेको देखाएको छैन। तर तपाईँको लामिछानेज्यू के छ तपाईँको, उसको त्यो ओरेटोरी पावर त संसदमा हुनुपर्ने मान्छे हो नि त्यो। दुईवटा मान्छे त्यस्ता थिए, एउटा रविले, अर्को गगन थापा। ऊ हार्यो भने संसद संसद जस्तो भएन, अपोजिसनमा गगन थापा अति आवश्यक थियो। अहिले हाम्रो प्रचण्डको मोनोपोली भयो त्यहाँ। संसदमा गाली गर्ने ठाउँ होइन नि, संसद त 2 घन्टा बोल्ने ठाउँ होइन नि, संसद त क्वालिटी पार्लियामेन्ट्री ल्याङ्ग्वेज बोलेर क्वालिटी संसदको कुरो र देशको परिस्थिति हो नि। त्यस्तो मान्छे थिएन नि अहिले। त्यहाँ त के बोल्थे के बोल्थे त्यस्तो मान्छे पुगेका थिए। त्यस कारण त्यो गगन त्यस्तो राम्रो मान्छे थियो, ऊ मिस गरेर ठान्छु। अब अर्को त्यो हाम्रो लामिछानेजी, उहाँ अहिले नगइदिने भने त्यो संसद शून्य हुन्छ, त्यस्तो बोल्ने मान्छे छैन, त्यति राम्रो हुन्छ। अब दुइटाको कम्बिनेसन छ नि, दुइटाको कम्बिनेसन भएर नै आज सरकार बन्यो र दुइटाको कम्बिनेसनप्रति नै आज देशको आशा हो। हेर्नु, यो कुरो म तपाईँलाई किन भन्नु अवस्था नि, यदि आज दुईवटा ठुला ठुला दलले 7 बुँदे सम्झौता गरे नि, के के नै गर्छ भनेर गरे, यदि उनीहरूले जस्तो बाचा गरेका थिए हामी दुईजना नमिले त देश खत्तम हुने भयो, हामी दुईजना मिलेपछि त देश त एकदम माथि पुग्छ भनेको थिए नि, त्यो पुग्दिएको भए अहिले यो अहिले राष्ट्रसभाको आवश्यकता पर्दैन थियो।
भनेको नेकपाको प्रचण्ड र केपी शर्मा ओली
नेकपा एमा प्रचण्ड सरी के अरे शेरबहादुर देउवा र 2 वर्ष अगाडि उनीहरू गरे नि हो, यी दुईजनाको गठबन्धनले यस्तो काम गरेर यस्तो भिजन र यसरी मन्त्री भएर स्वास्नीले नियुक्ति गर्ने यिनीहरूले गरिदिएर आसेपासे नराखेको भए, सरकारी ढुकुटी नरित्याएको भए, भ्रष्टाचारलाई एकदम कन्ट्रोल गर्दै गएको भए, अनि आयोगलाई कारवाही गर्दै गर्दा अरू अहिलेको पार्टी त आवश्यक पर्दैन त यिनीहरू।
ए पछिल्लो कुरा गर्नुभयो, देउबा र केपी ओलीको कुरा गर्नुभयो। तर अहिले यसो हेर्दा सुरुवातमा हेर्दाखेरि नि बालेन शाह र रवि लामिछाने बिचमा दुई बिचको सम्बन्ध सुमधुरै देखिन्छ, किनकि अहिले पनि यो मन्त्रीलाई फिर्ता बोलाउने सवालमा पनि सभापति रवि लामिछानेले पनि सिफारिस गर्नुभएको छ होइन। अब प्रधानमन्त्री बालेन शाहले फिर्ता बोलाउनु भयो भने मतलब उहाँहरू बिचमा चाहिँ कामका सवालमा छलफल भएरै सल्लाह भएरै भइरहेको देखिन्छ। यही अवस्थाले अगाडि बढ्यो भने चाहिँ के आशा गर्न सकियो?
सक्यो। मैले तपाईँलाई एक्जाम्पल दिन्छु, तपाईँलाई प्रश्न हुन्छ यो के थियो, यिनीहरू त एउटै पार्टीका भए, पार्टी एउटै भयो।
प्लिज।
अब त बालेन्द्र रापाका के अरे हाम्रो बालेन्द्र शाह नि रासोपाकै मान्छे होइन, उहाँ त भइसक्नु होइन। अब हेर्नुहोस्, इन्डियामा तपाईँ के हुन्छ तपाईँको बेलायतमा पनि हाम्रो अटल बिहारी वाजपेयी बीजेपीको, अर्को पीभी नरसिंह राव कङ्ग्रेसका, अनि हाम्रो के अरे त्यो मर्नुभयो उहाँ चाहिँ राष्ट्रपति नै हुनुहुन्थ्यो क्या, प्रणब मुखर्जी। उनीहरूको बिचमा त्यो पार्लियामेन्टमा गर्दाखेरि आफ्नो सिद्धान्तअनुसार त्यो अपोज गर्ने बेग्लै कुरो, तर उनीहरू त्यो क्याफेटेरियादेखि लिएर अन्त एउटा अन्तर्राष्ट्रिय संस्थामा कहाँ इन्डियाको प्रतिनिधित्व गर्नु पऱ्यो नि, एकदम तिनवटा एक हुन्थे। के उनीहरू त नेसनल इन्ट्रेस्ट हेर्थे, गभर्मेन्टको इन्ट्रेस्ट हेर्थे, पिपल्सको वेलफेयर हेर्थे, त्यस्तो मिलन थियो क्या। त्यो यो दुईजनामा त्यो आवश्यकता छ, हाम्रो अरूमा थिएन। अहिले त कस्तो भने तपाईँ हेर्नुहोस्, एउटाले अर्कोको खुट्टा तान्ने थियो, जसरी पनि त्यो प्रधानमन्त्री पदमा आफू जानुपर्ने, अर्कोलाई झुटा मुद्दा लगाइदिने, दुईवटा ठुलो नेताको संस्कार त्यो थियो नि,
देखियो जस्तो नेकपामा पनि प्रचण्ड केपी शर्मा ओली बिचमा कुर्सीकै लडाइँले गर्दाखेरि त्यो अवस्था सिर्जना भयो होइन, फसाइदिने।
हो त्यही लडाइँ भयो नि, अनि फसाइदिने क्या। यो अहिले हेर्नुहोस्, अहिले यिनीहरूले राम्रो पनिसमेन्ट पाइरहेको छन् क्या, त्यो ठाउँमा हुन्थे राम्रो काम गरेको भए। अहिले हेर्नुहोस्, जेलमा हुनु पऱ्यो नि।
होइन, यो विषयमा त उहाँहरू पनि जानकारी हुनुहुन्छ होला। जस्तो रवि लामिछाने र बालेन शाहलाई पनि यो विषयमा यदि हामी बीच हामीलाई जनताले यत्रो अपार विश्वास गरेका छन्, यो विश्वासलाई हामीले आत्मसात गरेर अगाडि बढ्न सकेनौँ भने त दण्डित गर्छन् भन्ने कुरा राम्रोसँग बुझ्नुभयो होला नि।
पक्का होला, किन हामी जस्तो सामान्य मान्छेलाई यो छ भने नि, के हेर्नुहोस्, उनीहरूले 1 8 2 2 आइदिए भए त अर्को अवस्था आउँथ्यो नि। 1 8 2 किनभने तपाईँको फेरि भोट मागे होइन, काम दिनुहोस्, कति राम्रो हेर्नुहोस्, काम दिनुहोस्, हामीलाई भोट नदिए पनि काम चाहिँ दिनुहोस्। हेर्नुहोस्, अर्को फेरि कति कन्फिडेन्ट, यहाँबाट उफ्रेर झापामा गएर झापामा कसरी हेपेको थियो हेर्नुहोस्, 7वटाभन्दा बढी सिट आउँदैन भनेको थियो नि, कसरी हेपेको थियो, तराईको गुइठा फोहोर ठाउँमा बसेर उसको पढाइ कति हेपेर त्यो त्यसरी गर्नु हुँदैन क्या। कस्तो कन्फिडेन्ट थियो, त्यो कन्फिडेन्स जसरी मुद्दा जित्यो नि त्यही कन्फिडेन्सले लगाउँछ। अर्को लामिछाने गर्नुहोस्, सुप्रिम कोर्टले त्यो पासपोर्टको काण्डमा चुनाव बदल गरिसकेपछि झन् दोस्रोपल्ट कति भोटले जितेर आयो नि त्यो पपुलरिटी त भर्खर देखाउने बेला आइरहेको छ। अब एउटा माइनस हुने बित्तिकै त्यो पपुलरिटी नआउन सक्छ नि। त्यो दुइटाको मिक्सचर भएर 50, दुइटा 50-50 मिलेर 100 बनेको नि, एउटा 50 झिन्नु त 50% झरेको नि। त्यसो हामी जस्तो, म जस्तो सामान्य मान्छेले बुझ्छु भने यी दुइटा यत्रो भिजनरी मान्छेले त्यो नबुझ्लान् भनेर म कल्पना गर्दिनँ। यो पक्का पनि बुझ्छन् र यिनीहरूले टिकाउँछन्।
तपाईँले न्यायालयका बारेमा राम्रो जानकारी होइन, तपाईँ अब न्यायाधीश भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले न्यायपालिकादेखि लिएर प्रहरी प्रशासन, सुरक्षा निकाय होइन, अब यो कर्मचारी तन्त्र, यो सबैलाई मिलाएर लान सक्ने यो अहिलेको सरकारसँग त्यो देख्नु चाहिँ देख्नुहुन्न?
म यसमा आश गर्छु। म तपाईँको मिडिया मार्फत गयो भने फेरि दोहोऱ्याउँछु, म यो सरकारको सल्लाहकार होइन है, उनीहरूले किन सल्लाह दिए भन्ठान्लान्, ठाने ठानु ठाने ठानु है, ठाने ठानु मलाई केही छैन, म त तिमीहरूको हित चाहन्छु, किन तिमीहरूको हितमा देश हित छ भन्ने ठान्छु, यो म उहाँहरूलाई भने।
मैले सुझाव दिन पाइयो, सल्लाह दिन पाइयो।
अब तपाईँले भने अहिले जुडिसियरी कस्तो तपाईँको जुडिसियरी ओभरहलिङ आवश्यकता छ, तर अहिले होइन, यसको लागि संविधानबाटै गर्नुपर्छ। हामीले अहिले त्यो स्टेप राख्नु हुँदैन। अहिले फेरि के भने त्यो हामीले अहिले यो सरकार ढाल
मैले यही प्रश्न तपाईँलाई ल्याउँदै गर्दा न्यायपालिकाकै सवालमा चाहिँ न्याय परिषदले जो 6 जना न्यायाधीशलाई सिफारिस गरेको छ नि प्रधान न्यायाधीशका लागि, यो वरिष्ठतमका आधारमा सिफारिस गर्ने प्रचलन हामीलाई थियो होइन, तर यसले चाहिँ नियुक्तिले वरीयतालाई चाहिँ यसलाई कुल्चिन्छ, यसले फेरि अर्को किसिमको सिस्टम एउटा चाहिँ राख्छ कि यसले के यो कस्तो छ अहिलेको सरकारको सिफारिस चाहिँ या न्याय परिषदको सिफारिस चाहिँ
हेर्नु हो, हेर्नुहोस्, यो अहिलेको सरकारले चाहिँ नि त्यो नगर्ला भन्ने ठान्छु म। योभन्दा अगाडि पतन भएको सरकारलाई भए त ठुलो त्यो बाघको अगाडि मृग आइदिए जस्तो हुन्थ्यो क्या। यो चाहिँ नि न्याय परिषदले बिगारेको हो, गल्ती गरेको हो। न्याय परिषदले त्यो 6 जनाको नाम पठाउनै पर्दैन थियो। प्रधान न्यायाधीशले अब्जर्भ गर्छ कसले कसको कस्तो काम गर्यो भन्ने कुरा। प्रधान न्यायाधीश मुनिको सेकेन्ड म्यान हो। हाम्रो सिस्टम के भने सेकेन्ड म्यानलाई प्रधान न्यायाधीश बनाउने हो। सेकेन्ड म्यानमा यदि अनक्वालिफाइड छ, डिस्क्वालिफाइड छ, विवादित छ, काम राम्रो छैन, त्यस्तो हो भने चाहिँ नि सेकेन्डलाई बाइपास गरेर थर्डमा पठाउन मिल्छ, पर्थ्यो। अहिलेको सेकेन्ड म्यान एकजना म्याडम जस्टिस हुनुहुन्छ, सपना प्रधान, उहाँ क्वालिफाइड मान्छे, उहाँको नियुक्तिमा अलिकति विवाद आएको थियो, त्यो च्याप्टर क्लोज भइसक्यो, संसदीय सुनवाई पनि भइसक्यो, त्यसमाथि के भने अहिलेसम्म काम गरिसक्नुभयो। उहाँ फेरि के भने इन्टरनेसनल फिगर पनि हो, उहाँको काम राम्रो छ, उहाँ फेरि वुमेन एक्टिभिस्ट पनि हो। त्यस कारण उहाँलाई बाइपास गरेर थर्ड म्यानमा जान आवश्यकतै थिएन। त्यहाँ अहिले पठाइएका 6 जना मान्छे छन् नि, 6 जना मान्छेले उमेरले साथ दिन्छ भने आफ्नो पालामा आफै उहाँहरूको पालो आइ नै हाल्थ्यो, प्रधान भइ नै हाल्थ्यो। अब सपना प्रधान गइसकेपछि अर्को थर्ड म्यान आउने हो, उहाँको अझ टाइम बाँकी छ, उहाँ पनि अर्को क्वालिफाइड मान्छे हो, डबल एमएल एलएलएम के छ, फेरि बाहिर पढेको मान्छे, उहाँ काम राम्रो। त्यसमाथि फेरि अर्को हुनुहुन्छ एकजना, उहाँ पनि एउटा इन्टरनेसनल ह्युमन राइटको लयर हो, उहाँ पनि, उहाँ हाम्रो के अरे हाम्रो अहिले नाम बिर्सेँ मैले, ऊ हुन्छ तेस्रो थियो है। त्यस्तै प्रकारले लास्टमा हाम्रो तिलप्रसाद श्रेष्ठ भन्नुहुन्छ, उहाँ पनि भित्र करियरबाट आएको जज हो, उहाँ पनि राम्रो मान्छे। उमेर भ्याएसम्म त आफ्नो पालो त आइ नै हाल्छ नि। आजको दिनमा मैले यिनीहरूलाई चिन्छु, बुझ्छु, चिन्छु, अब सँगै त बस्न पाइएन, किनभने त्यो मौका मैले पाइनँ, तै नपाए पनि के भने म वकिल हुँदाखेरि यिनीहरू राम्रोसँग कतिसँग त वकालत गरेकै हो, बाहिरबाट पनि देखेकै हो। त्यस कारण अहिलेका जुन तिल छैटौँमा छ नि, उहाँ पनि उमेर दिन्छ ल्याउनु मान्छे, तर के भने सेकेन्ड म्यान नै क्वालिफाइड छ, कुनै अयोग्यता छैन भने नि त्यो थर्ड 4 5 पठाउँदा अहिलेको सरकारले त्यो गर्दैन। योभन्दा अहिले पतन भएको सरकारले त मजाले तिमीले 6 पठायो मैले त छान्दैन भनेर उसले के गर्थ्यो, आफ्नो कोही पार्टीको दल छ उसले नै गरिदिनु बेर लाउँदैन थियो नि त। त्यसरी त्यो बाघको मुखमा मृग पठाइदिनु हुँदैन। अब के भने अब त्यो अहिले त भइ नै सक्यो है, हामीले के भने लेखिया छैन, तर के भने other things remaining the same, senior मोस्टले पाउनुपर्छ भने हाम्रो मान्यता सिस्टम र प्र्याक्टिस त्यो
जुन प्र्याक्टिस थियो वरिष्ठतमका आधारमा या सेकेन्ड म्यानलाई अगाडि बढाउने त्यही अनुसार हिँड्नुपर्छ भन्ने हो।
हो। हो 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 सेकेन्ड म्यान अयोग्य छ भने अनि थर्डमा जाने क्या। जब सेकेन्ड म्यान अयोग्य छैन, फिट छ, अहिले सपना प्रधानलाई फिट मान्छे सिजेको लागि
यो 6 जनाको सिफारिस गर्दा यसले के कस्तो स्थिति बस्छ?
त्यसले अब अर्कोले पनि त्यही गरिदियो भने अनि सरकार त्यस्तै पऱ्यो भने त उसले त छानिदिन्छ नि त।
बिग्रिने के हो?
तिमीले 6 पठायो मैले छान्ने भन्ने दोष त आफूले लिँदैन नि, किन 6 पठाएको त? मेरो दृष्टिमा यो आयो, मैले बुझ्दा यो आयो, मेरो इन्फर्मेसन यो पायो भनेर उसले फेरि अब लास्टको मान्छेले छानिदियो भने के अरे त्यो मौका दिन हुँदैन थियो। अहिले बालेन शाहकोमा त्यो प्रब्लम म देख्दिनँ, बालेन नगर्ला भन्न ठान्छु, नगर्ला म किन म त्यो सल्लाहकार केही पनि होइन, म नगर्ला किन सिस्टम नतोड्ला भन्छु क्या। अहिले हेर्नुहोस् कस्तो यो देशमा सरकार छ र भन्ने अवस्था पुर्याएका थियो योभन्दा अगाडि सरकारले, यो देशमा पनि संसद छ र भन्ने अवस्था पुर्याएका थिए। आस्था एउटै के थियो, ओ नेपालको सुप्रिम कोर्ट त राम्रो छ है, त्यसले कहिलेकाहीँ विवाद आउँछ राम्रो काम गरेको छ, विश्वास त्यहाँ छ भन्ने पुर्याएको अदालत हो हाम्रो। त्यो अरूको अदालतमा विश्वास थियो, अरू दुईवटा विश्वास थिएन। अब त्यस्तो अदालतमा आफैले म किन 5जना पठाउँ 6जना पठाउँ, मैले अब्जर्भ गर्छु, म त प्रधान न्यायाधीश, म रिटायर हुँदैछु, यो सेकेन्ड ह्यान्ड काम मैले देखेको छु, म अरू किन पठाउने, अरू त आफ्नो पालामा पाइहाल्नुहुन्छ नि, पठाइदिएको भए केही आपत्ति हुँदैन थियो, मौका पायो छान्ने क्या, त्यो भने मैले
ओके, अर्को विषय चाहिँ यो 2048 सालदेखि यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने जुन निर्णय गर्यो सरकारले, यो सँगै अहिले उच्च पदस्थ 3 जना पूर्व प्रधानमन्त्रीको सम्पत्ति शुद्धिकरण छानबिन गर्ने कुरा आएको छ। यो सँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्ने कुरा आएको छ। उहाँहरूलाई चाहिँ अब यो सिआइबीले हङकङबाट नेपाल ल्याउने इन्टरपोल मार्फत भन्ने कुरा न्याइरहेको छ। यी विषयलाई कसरी हेर्नु भएको छ?
ल्याउनै पर्छ नि। त्यो पहिले चाहिँ पासपोर्ट सिज गरिदिए भए हुन्थ्यो, स्वास्थ्यको भने चाहिँ मेडिकल बोर्डको र यहाँ उपचार नहुने पठाइदिएको भए हुन्थ्यो, त्यो ल्याउनै पर्छ नि। किनभने त्यो फुत्किन कहाँ पाइन्छ र? यहाँ त्यो करप्सनमा कसलाई छुट छ र? छैन नि। करप्सन के पनि चार्ज लागेको छ उहाँहरूलाई, प्रमाणित भएको छैन, अनुसन्धान गरेको छैन, गर्नु पऱ्यो नि त। उहाँले गर्नु नपर्ने कहाँ हो र? उहाँले फलो गर्नु होला के भनेदेखि फेरि केपी ओलीको फलो गर्नु होला, हेबियस कर्पस जानु होला, अनि त्यहाँबाट प्रतिशोध भन्नु होला, त्यो भन्दै गर्छन् उनीहरूले। तर ल्याउनु पऱ्यो, बोलाउनु पऱ्यो, इज्जतका साथ बोलाउनु पऱ्यो, आउनुहोस् तपाईँ प्रधान भइसक्यो किन गायब भएको, हाम्रो छानबिन छ, तपाईँ विरुद्ध उजुर परेको छ, आउनुहुन्न भने हामी चाहिँ रेड अलर्ट जारी गर्छौँ भनेर भन्नु पऱ्यो। त्यो गर्दाखेरि तपाईँको अब यो त के मान्छेले एभोइड गर्न सक्छन् नि, एभोइड गर्न सक्छ नि।
नआउने अवस्था पनि छ।
किनभने तपाईँ हेर्नुहोस्, त्यो म त अब यो देख्नु भएन अहिलेको हाम्रो योभन्दा अगाडि अहिले हेबियसबाट छुटेको मान्छे छ नि, त्यो हैसियतको मान्छे त कसो भने तपाईँको त्यो किचकिच गर्न हुँदैन थियो नि। ए म त यो के उहाँले त के भने म त के सल्लाह दिन्थेँ, सल्लाहकार भइदियो भने म त देशको प्रधानमन्त्री भइसकेपछि तपाईँको कानुन हेबियस कर्पस त कानुन लडाइँ हो, म के राजाभन्दा माथि हो र? पहिला पञ्चायतको तौरमा तपाईँको टाइम छ भने बताउँछु। पञ्चायतको संविधान महेन्द्र राजाले दिएको, सार्वभौम जनताले बनाएको होइन, सार्वभौम सत्ता महेन्द्र राजामा थियो, जनतामा थिएन। त्यति बेला महेन्द्र राजाले धारा 87 मा के उनले बनाएको थियो, धारा 87 मा दुईवटा लेखे, एउटा मेनमा के लेखे, एउटा श्री 5 राष्ट्र प्रमुखको रोल लेखे, अनि प्रतिबन्ध त वाक्यांश प्रभावितमा के राखे भने राजा प्रधानमन्त्रीको अध्यक्ष लेखे, के लेखे भने नि श्री 5को हैसियतले गरेको काममा अदालत प्रश्न उठाउन पाइने छैन भनेर लेखे। तल प्रतिबन्ध वाक्यांश त्यसमा काटे, किन त्यति बेला राजा आफै पनि प्रधानमन्त्री बन्न सक्थे, मन्त्रीपरिषद अध्यक्ष हुन सक्थे। उनी इमिडिएटली के लेखे, ए म प्रधानमन्त्री भएँ, भएर फेरि मैले बदमासी गरेँ भने त मलाई पनि नसमात्ने, म पनि बदमासी गर्न पाउने छुट कसरी हुने भने उसले के लेखे, तुरुन्त पहिलाकोलाई काटेर के लेखे, तर मन्त्रीपरिषदले गरेको काममा चाहिँ कुनै कानुनभन्दा माथि हुने छैन, कारवाही गर्न पाउने छैन भनेर लेखे। त्यो राजा सार्वभौम सत्ता थिए, दुईवटा राजा देखाए, एउटा म श्री 5लाई चाहिँ नि हेड अफ the स्टेटको हैसियतले कानुनभन्दा माथि, तर मैले अध्यक्षता गरेको मन्त्री परिषद त्यसले बदमासी गर्ने मलाई पनि समात्न पर्छ लेखे नि उनले। त्यो बेलामा थियो भनेदेखि अहिलेकोले यहाँ के भने म त प्रधानमन्त्री माथि भने एउटा त जाँदै गएन नि त्यो गौरीहरू कार्यक्रम, मेरै घरमा आयो भने कत्रो घमण्ड हेर्नुहोस्, अदालत त्यो कसै जुडिसियल बढी हो, त्यो घरमा जाने फेरि जाने कस्तो, जानै हुँदैन थियो नि, यस्तो हो। त्यसले गर्दाखेरि अहिले तपाईँले भन्नुभयो नि यो अहिलेको कन्टेक्समा चाहिँ नि शेरबहादुर, अब त शेरबहादुर विरुद्ध मुद्दा चलाउनेमा त एउटा राम्रो विटनेस त ओली नै हुनुहुन्छ नि, साँच्ची नै ओली भने शेरबहादुर विरुद्ध मुद्दा चलाउने त ओलीले साँची राख्नुपर्छ। उहाँले के यो एआईबाट बनाएको भन्नुभयो नि, उहाँलाई थाहा रहेछ नि त, त्यो कसरी थाहा भयो? मैले अर्को पनि भनेको थिएँ, भुटानी शरणार्थी काण्डमा ओलीजीले उहाँले बोल्नुभएको थियो, मलाई 12-13 वर्ष थाहा थियो यसरी पठाउनु गरेको थियो भन्नुभयो। मैले टिममै भनेको थिएँ, ए उहाँलाई मुद्दा आर्जु देवालाई छोड्नु भएन, मुद्दा चलाउनु पऱ्यो र त्यसमा साँची ओलीलाई राख्नुपर्छ भनेको थिएँ। अहिले म दोहोऱ्याउँछु, यदि शेरबहादुर विरुद्ध मुद्दा चल्यो भने चाहिँ नि एउटा एआईबाट भने उहाँले भन्नुभयो, त्यो एआई हो भने त फेरि तपाईँको शेरबहादुर देउवा सजाय गर्नु त मिल्दैन भएन नि, प्रमाण छैन भने त सजाय गर्नु मिल्दैन नि। त्यसको साँची त ओली नै प्रधानमन्त्री दुवै प्रधानमन्त्री हो, फेरि उहाँ आफैले भन्नुभएको थाहा रहेछ उहाँलाई एआईबाट बनाएको, त्यसमा अहिले त चलाउने भने प्रमाण त्यो लिनुपर्छ र चलाउनुपर्छ, प्रमाण छैन भने छोड्नुपर्छ, होइन भने चलाउनुपर्छ।
अब यो फेरि योभन्दा अगाडि बनेको सरकारहरूले पनि के अरे भ्रष्टाचार मुद्दा, भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्छौँ भनेर बारम्बार निर्णय गर्थे, यसमा त बारम्बार दोहोऱ्याउने गर्थे, तर ती फाइलहरू केही समय खोलिन्थ्यो, बन्द भइहाल्थ्यो।
हो,
यो सरकारले चाहिँ जसरी 48 यताका उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनेको छ, भ्रष्टाचारको फाइल खोल्ने भनेको छ, यो कति विश्वास गर्ने ताकि यो सरकारले चाहिँ बोलेको कुरा पुरा गर्छ भन्ने कुरामा?
हेर्नुहोस्, तपाईँले गरेकोमा केही सत्य हुन्छ, हुनसक्छ। किनभने अब यो सरकार नि यो प्रतिविधानमा अल्मलिनु हुँदैन, यसले ह्यान्डओभर गरिसक्यो, कानुनलाई आफ्नो बाटो लिइदिनु पऱ्यो। अब अर्को अहिले तुरन्त के आयोग गठन गर्नु छैन। अब के भने डे टु डे मन्त्री परिषदले चल्ने त्यो बेग्लै कुरो भयो। दुई चारवटा भाइटल निर्णय गर्न बाँकी छ। एउटा के भने तपाईँको 47 साल यताका अकुत सम्पत्ति कमाएकोको छानबिन गर्ने, त्यसको लागि योभन्दा अगाडिको धेरै सरकारले भने कसैले पनि गरेन। त्यसमा के भने एउटा यस्तो इन्डिपेन्डेन्ट कमिसन बनाउनु पर्यो। त्यो कमिसनलाई 47 साल यताका मुद्दाको टाइम दिनु पऱ्यो, 6 महिना दिनु पऱ्यो, 8 महिना दिनु पऱ्यो, 9 महिना दिनु पऱ्यो, किन यिनीहरूको सरकार भर्खर गठन भएछ। यिनीहरूलाई के भने उसको बाउबाजेको सासु ससुराको सबै स्रोत देखाएर तिम्रो सम्पत्ति कसरी यति कमायो, तिम्रो तलब कति थियो, विदेशी भिजिट गरेर कति कमायो, यो सबै चाहिँ नि खोतलेर अनि त्यहाँबाट उसको property beyond the non sources of income, त्यो भ्रष्टाचार हुन्छ, त्यो यिनीहरूले देखाउन सक्नु पऱ्यो। सबैले के गर्नु पऱ्यो, बाउको सम्पत्ति कति, अंशबाट पाएको कति, जागिरबाट कति कमाइयो, अनि त्यहाँबाट अरू स्वास्नीको कति हो, सबै देखाउनु पऱ्यो। अनि अहिलेको टोटल सम्पत्तिको कति सम्पत्ति हुनु पुग्यो, फर्निचर कति करोडको फर्निचर छ, सुन कति छ, गहना कति छ, जग्गा कति जोडिएको छ, अनि पैतृक सम्पत्ति कति हो, त्यो सबै हेर्नु पऱ्यो नि, प्लस माइनस हेर्नु पऱ्यो। हेरेर अनि त्यहाँबाट त्यो पाइसकेपछि अनि मुद्दा चलाउनु पऱ्यो। एउटा कुरो यो भयो। अर्को कुरो के भने अहिले त्यहाँ घटिसकेका काण्डहरू जसलाई छानबिन आयोग गठन गर्न हुँदैन, पर्दैन भने कि हुँदैन। जस्तो भने तपाईँको गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी काण्डहरू भयो, गोकर्ण स्टेटको तपाईँको त्यो उसले माग्दै नमागिकन तपाईँको अवधि थपिदिएर करोडौँ रुपियाँ वीरेन्द्र राजाको त्यो गुठीको मिसयुज गरेको, यस्ताको लागि चाहिँ क्रिमिनल प्रोसिक्युसनमा पठाइदिनु पऱ्यो। अहिलेको अख्तियारमा भर छैन, यिनीहरूलाई डाकेर भने हुन्छ, ढाक्न सकिन्छ। तपाईँहरू काम गर्ने कि काम नगर्ने पहिला बताउनुहोस्। यति फाइल तपाईँहरू ओपन गर्नु भएन, अब ओपन गर्नु पऱ्यो, होइन भने तपाईँहरू महाबिल आउँछ भन्नु पऱ्यो नि त, बोलाएर भन्नु पऱ्यो नि। त्यो फाइल अनि वाच गर्नु पऱ्यो। त्यो काम गरेन थन्क्यायो भने त्यो महाबिल लाएर हटाइदिए भयो नि, अनि त्यहाँबाट संवैधानिक परिषद अर्को राखे भयो नि। त्यस कारण दुईवटा क्या, एउटा चाहिँ नि अकुत सम्पत्तिको लागि छुट्टै छानबिन आयोग गठन गर्ने। यो अहिलेको जुन यो काण्डहरू छ नि, 25-30वटा काण्डहरू छन्, ओम्नी काण्डदेखि लिएर यो वाइट बडी काण्डदेखि लिएर धेरै काण्ड छन् नि, भुटानी शरणार्थी, गिरिबन्धु, हेर्नु यिनीहरूमा त के भने त्यो फाइल पठाउनु मान्छे चाहिँदै चाहिँदैन।
यो चाहिँ नेता मात्रै होइन, कर्मचारीदेखि लिएर या न्यायालयमा रहने हरेकको सम्पत्ति छानबिन गर्ने 48 यता हो भने त धेरै मान्छे फस्ने अवस्था रहँदैन, या फस्ने या यसमा चाहिँ तानिने देखिँदैन।
नेसनको लागि र बदमासी गरेपछि त सबमिट गर्नुपर्छ नि त। म लामो समय पब्लिक अफिसमा थिएँ, मबाट धेरै बदमासी गरेर भ्रष्टाचार गरेर घुस खाएको हुनसक्छ नि त। मलाई सोध्नु पऱ्यो नि त, तेरो बाउ कति थियो, तेरो आमा कति थियो, तेरो कति सबै देखा भन्नु पऱ्यो नि। मैले अनरेबली देखाउनु, मैले सोर्स देखाउनु पऱ्यो नि त। मलाई त एकदम टर्चर गर्न पाइएन, मलाई क्रस एक्जामिनेसन गरेर देखाउनु, म सबै देखाउँछु नि मेरो। त्यस्तै के यो फेरि 47 साल यताकोसँग यो बेग्लै कुरो भयो। अहिले गिरिबन्धु यिनीहरू बेग्लै कुरो, यो घटिसकेको अपराध, यसलाई छुट्टै गठन गर्ने, यसलाई प्रशिक्षण पठाइदिने, त्यो गर्नु पर्यो। अनि यिनीहरू के गर्नु पऱ्यो, कन्फिडेन्समा लिनु पऱ्यो अहिलेको सरकारले।
भ्रष्टाचारको ठुला फाइलका विषय एउटा पाटो रह्यो, अर्को चाहिँ सम्पत्ति छानबिन गर्ने कुरा अर्को रह्यो, छानबिन गर्ने कुरा अर्को रह्यो।
अकुत सम्पत्तिको छानबिन गर्ने, त्यो चाहिँ नि कमिसन भयो, अहिलेको चाहिँ नि सिआइए हो। अब अर्को के भने यसमा जोड्नुपर्ने कुरो नि, अहिलेको सरकारले त्यसैले यतापट्टि पनि ध्यान जानु पऱ्यो। अब यो आयोगहरूको त आफ्नो बाटो लिइदिनुपर्छ, यसमा हस्तक्षेप गरेन हुँदैन। अब छ भने छ, छैन भने छैन, त्यो गरिदिनु पऱ्यो। अब यसलाई कन्फिडेन्स के भन्दा त्यही सचिवको ग्रुप हो नि त कन्फिडेन्स नि त, त्यही कर्मचारी तन्त्र हो नि त, त्यही हाम्रो सिक्युरिटीको लागि हाम्रो प्रहरी हो, सशस्त्र प्रहरी हो, सेना हो। अब सेनालाई कस्तो भने आज हाम्रो कसरी विवाद गरिदियो अस्ति एउटा हाम्रो एमालेको नेताले, सेनाले गर्दा चुनाव 182 जित्यो भनेर भनिदियो। त्यो
सेना कर्मचारी देखि लिएर त अहिलेको सुशीला नेतृत्वको सरकार, बारबारा फाउन्डेसन, धेरैलाई पो उहाँले तोक्नु भएको छ त।
हो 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 हेर्नुहोस्, एउटा दलको अहिले कामु अध्यक्ष भएको मान्छेले यो देशको इन्स्टिट्युसनप्रति आफै शङ्का गर्छ र बदनाम गर्छ भने यो देशले त्यो कसले जिम्मा लिन्छ यो देश हेर्नुहोस् त। यो तपाईँको यति फेयर इलेक्सन भयो, स्वतन्त्र इलेक्सन पनि, यसलाई अहिले त इन्टरनेसनल कम्युनिटीले पनि तारिफ गरिरहेको छ। को बाकस साटिया छैन नि, बाकसको मुठा हाल्ने होइन नि त्यहाँ, बाकस निर्वाचन अदालतमा मुद्दा गएको छैन। यस्तोमा हेर्नुहोस्, एउटा नेताले के भन्दै बारबारा फाउन्डेसनले जिताएको, सेनाले जिताएको, त्यो सेना यस्तो इमान्दार हो हेर्नुहोस्, त्यो सेनाले चाहेको भए त्यो 72मा नि त्यो राष्ट्रपति सेना र जेनजी बसेको थियो नि पहिला, त्यहाँ सेना आफैले चाहिँ नि सत्ता लिन सक्थ्यो नि त, लिँदै भए के हुन्थ्यो?
केही समय सेनाले लिड गरिरहेको अवस्था थियो।
हो, उसले कति इमान्दार हो, त्यो सेनालाई अहिले इलेक्सनमा यसरी गर्नु हुन्छ। अनि हामीले सम्झिरहनुपर्छ, यङ जेनेरेसनले अर्को इलेक्सनमा यस्तालाई पत्ता साफ गर्नुपर्छ क्या। अर्को त बारबारा फाउन्डेसनको फाउन्डर अहिले मरिसक्यो, यो इलेक्सनमा कसरी के हरेक भोटर 1 करोड 99 लाखलाई के तपाईँ हामीलाई, मलाई त दिएको छैन, हेर्नुहोस् तपाईँलाई पनि दिएको छैन एउटा, के उसले ल्याएर $1000 छिराइदियो हामीलाई, त्यसमा मिल्छ? सेनाले घरमा आएर के भने तपाईँले भनेको छैन नि त्यो।
अनि यस्तो बोल्दाखेरि पनिसमेन्ट अरूले दिँदैन, जनताले दिँदैन, यसमा त कानुन छैन, बोल्न पाइन्छ, त्यो पनि संसदबाट बाहिर लाग्दैन। त्यस कारण जनता यो जेनेरेसन वाच गर्नुपर्छ यस्तोलाई। अब यो सेना, यो कर्मचारी तन्त्रलाई भड्काएर यिनीहरूलाई नलिकन कसरी यो देशले काम चलाउँछ? त्यसैले अन्त्यमा तपाईँले घडी हेर्नुभयो, अन्त्यमा के भन्दाको अहिलेको सरकारलाई धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, धेरै बाँकी 182 हुनुहुन्छ, बाँकी छ 365 इन्टु 5 वर्ष बाँकी छ, अहिले राम्रो गर्नुपर्छ। तर हरी डिसिजन होइन, हेस्ट मेक्स वेस्ट जस्तो हुन्छ क्या त्यो। त्यसले गर्दा के गर्नु पर्यो भनेदेखि बुझेर जानेर एकदम कन्भिन्स भएर अनि धेरै सल्लाह लिएर परिपक्व नउल्टिने डिसिजन गर्नु पर्यो। र जति डिसिजन गरेको छ त्यो चाहिँ फेरि 30 दिन 35 दिन टाइम दिएर इम्प्लिमेन्ट भएको मोनिटर गर्नै पर्छ। कति मोनिटर भयो कति हुन सकेन गर्नै पर्छ, नत्र चुचेरेल जस्तै नहोस्, घरमा ग्यास जस्तो नहोस्, फेरि त्यो पानी जहाज नहोस् फेरि। मेरो यो चाहिँ के भने
अहिले फेरि एमाले, कङ्ग्रेस या नेकपा यो कस्तो देखिन्छ भविष्य, ताकि उनीहरूले भन्दै गरेको चाहिँ अब यो एकपटक हामी हारेका छौँ फेरि जितेका छौँ, एकपटक हारेका छौँ फेरि जितेका छौँ भनेर उहाँहरूले फेरि अर्को चुनावमा हामी शक्तिशाली भएर आउँछौँ भन्ने उहाँहरूको बुझाइ छ। यो निर्वाचनले के सङ्केत गरेको छ ताकि कङ्ग्रेस, एमाले या नेकपाको भविष्य के देख्नुहुन्छ तपाईँ सटिकमा?
तपाईँले राम्रो गर्नुहोस्। म पोलिटिकल एनालिस्ट नभए पनि होइन, म पोलिटिकल एनालिस्ट नभए पनि म के देख्छु भने अस्ति तपाईँको गगनले त्यति आँट गरेर विशेष महाधिवेशन बोलाएर त्यो नगरेको भए, गगनको नेतृत्वको त्यो नभइदिएको भए सायद कङ्ग्रेसको त्यति आउँदैन थियो होला। अर्को तपाईँको एमालेको छ नि, तपाईँ हेर्नुहोस् त्यो महाधिवेशन कस्तो तपाईँको म बोल्छु अरूले बोल्नु पाउनु होइन, टेलिफोन पनि चलाउनु पाउने होइन भनेर त्यो कस्तो भने तपाईँको नर्थ कोरियाको स्टाइलको पनि त्यो, नर्थ कोरियामा त्यस्तो हुन्छ, क्युबामा त्यस्तो हुन्छ, चाइनामा त्यस्तो हुन्छ, अनि त्यो भयो। अनि त्यो पतन हुनु कारण थियो क्या तपाईँको त्यो हाम्रो गगन थापाको नेतृत्व थियो। अब तपाईँले भनेको नि, अब यदि तपाईँको अहिलेको शेरबहादुर देउवाको त्यो म पोलिटिकल मान्छे नभए पनि नि उनी यो भइदिएको भए यो यस्तो खतम हुन्थ्यो। अब उनी यस्ता मान्छे त के भन्छ तपाईँको नि, फेरि यो देश त हाम्रो हो नि, दल पो मेरो हो नि त, दस त मेरो पनि हो नि, जतिको हक तपाईँको ओली र शेरबहादुर छ त्यतिको मलाई हक छ नि त्यो दुईवटा दलमा हस्त बोल्न सजाब दिनु पाउनु छ। त्यस कारण जबसम्म यस्ता दलको नेतृत्व गर्छन् तबसम्म यो भाद्र 23-24 को घटना भइरहन्छ। त्यस कारण हामीले के भने गगन थापा जस्तो अरू सबै पार्टीमा आउनु पऱ्यो भने अनि राम्रो कम्पिटिसन हुन्छ।
गगन हारेकोमा तपाईँले मिस गर्नुभएको छ होइन?
संसदले मिस गर्यो, देशले मिस गर्यो क्या। त्यो उसको बोली कस्तो हेर्नुहोस् त, म त उसलाई इन्डियाको अटल बिहारी वाजपेयीको जस्तो बोली ठान्थेँ, त्यस्तो बोली तपाईँको कृष्णप्रसाद भट्टराईको सुनिन्थ्यो, रविले लामिछानेको त्यस्तो भाषण हुन्छ, त्यस्तो राम्रो बोल्छन् उनले, अरू त्यस्तो बोल्ने मान्छे कोही पनि देखाएको छैन।
संसदमा हुनुपर्थ्यो।
त्यस्तो मिस भयो गगन थापा नहुनु।
हस्, कार्यक्रम आइदिनु, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँले पनि धेरै धन्यवाद डाक्नुभयो, thank you.
हामीसँग हुनुहुन्थ्यो पुर्व न्यायाधीश बलराम केसि। समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.